आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकमा गणतन्त्र संस्थागत गरिएको 1.5 दशक नबित्दै राजावादीहरू राजा आऊ देश बचाऊ भन्दै सडकमा नारा लगाउन थालेका छन्। ठुलो बलिदानी पछि प्राप्त गणतान्त्रिक व्यवस्थाको विरोधमा किन यति छिटै नारा लाग्न थाल्यो? आज मैले यो विषय जोड्दै राष्ट्रिय राजनीतिमा बहस गर्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक अर्जुन ग्याउलीज्यू। स्वागत छ यहाँलाई।
नमस्कार।
मैले अघि पृष्ठभूमि जोडेँ। आज हिजै दरबार मार्ग, रात दरबारबाट दरबार मार्गमा राजा आऊ देश बचाऊ भन्ने नारा घन्कियो। गणतन्त्र आएको ल्याइएको, संविधान ल्याएको 12 वर्ष हुन लाग्यो, गणतन्त्र करिब 2 दशक पनि भएको छैन, जेठ 15। यो परिस्थिति किन निर्माण भयो, अलिकता व्याख्या गरिदिनुहोस् न।
यो तपाईँले गणतन्त्र संस्थागत भन्नुभयो, जस्तो पृष्ठभूमिमा गणतन्त्र संस्थागत भएको छैन, नम्बर 1। नम्बर 2, हाम्रा राजनीतिक दलका नेतृत्वले यो के भन्दा जार्गन मात्रै खडा गरेका छन्। उनीहरू यथार्थ तपाईँको जनतालाई गुमराहमा राखेका छन्।
जार्गन भनेको त्यसको व्याख्या।
जस्तो जार्गन भनेको म परिवर्तनै भएको छैन भन्छु, जस्तो 7 सालपछि यता त किन भन्छु भने तपाईँले यसको पृष्ठभूमि हेर्नुहोस्।
ए
वास्तवमा रुसमा अक्टोबर रेभोल्युसन भएको अवस्था र चीनमा जनवादी क्रान्ति भएको अवस्था 1949 को त्यो अवस्थामा कम्युनिस्ट प्रभाव रोक्नका निमित्त 7 सालमा एउटा परिवर्तनको नाममा एउटा सम्झौता गराइयो। त्यो परिवर्तन थिएन। त्यो के भन्दा अब राणाको स्मृति नै हटाइयो, मोहन शमशेरकै नेतृत्वमा बीपी कोइराला गृहमन्त्री भएर आउनुभयो, होइन?
तर प्रजातन्त्र त आयो नि।
होइन भने त प्रजातन्त्र यस्तो यो जार्गन हो कि मैले तपाईँलाई त्यो भने नि त। पछि के भन्दा जस्तो दरबारमा 1 क्लास राणाहरू भए, काङ्ग्रेसमा सी क्लास राणाहरू भए, होइन? आज पनि राणाहरूकै शासन छ क्या। आरजु राणाको हो त सी क्लास राणा हो। तपाईँ चाहिँ के भन्दा प्रजातन्त्र भन्नुहोस् अथवा राजतन्त्र भन्नुहोस् अथवा गणतन्त्र भन्नुहोस्, संवैधानिक राजतन्त्र भन्नुहोस्, राज्य सत्ताको मूल अङ्ग। किन म त एउटा मार्क्सवादको विद्यार्थी हो, मैले मार्क्सवादी कोणबाट हेर्छु। म यो अहिलेका पञ्चायतमा गुप्तचरी गरेर अब तपाईँको के भन्दा अहिलेका कमरेड बन्नेहरू को चाहिँ के भन्दा म यो डिप स्टेटको लोकतन्त्रवादी म होइन, होइन? यो के भन्दा
मान्छेले तपाईँ मार्क्सवादी हो होइन?
होइन, म मार्क्सवादी हो। किन मार्क्सवादले त्यो समयमा एउटा वर्ग सङ्घर्षको एजेन्डा दियो र त्यस्तो समाजलाई एउटा रूपान्तरणको दिशा पनि दिएको है।
मार्क्सवादी हो, तर
तर मार्क्सवादका आवरणमा अथवा कम्युनिस्ट आवरणमा जुन खालको जस्तो त्यो त अहिले त तपाईँको के भन्दा सिआइएका पूर्व निर्देशक विलियम कोल्बेको पुस्तकै आएको छ। हामीले शीतयुद्धकालमा चाहिँ 800 कम्युनिस्ट पार्टी सिआइएले डिप स्टेट मिसन अन्तर्गत गठन गरेको थियो र त्यसमध्येमा नेपालमा पनि गठन गरेको थियो, त्यो रियल कम्युनिस्ट रोक्नका निमित्त, होइन?
त्यो म अहिले आउँला होइन। यो पृष्ठभूमि चाहिँ कि हाम्रो व्यवस्था ऊ नाम मात्रै गणतन्त्र भन्ने राखियो, अरू संस्थागत परिवर्तन केही भएन।
छैन
त्यसकारण यो राजा आऊ देश बचाउको नारा लाग्न पुग्यो होइन।
होइन छैन छैन।
यो यता यो व्याख्या गरिदिनुहोस् त।
अब तपाईँले अहिलेको राजतन्त्रको ग्राफको कुरामा भन्नुभयो, गणतन्त्र जस्तो गणतन्त्र सेना ल्याएको, म अहिले पनि यो कुरामा प्रश्न छु, हेर्नुहोस्, होइन?
ए माओवादी आन्दोलन गरे, 17,000 मान्छे मरे, बहुदलको आन्दोलन भयो, धेरै मान्छे मरे, एजेन्डा थियो, त्यो चाहिँ माओवादीहरू, एमालेहरूले, काङ्ग्रेसहरूले ल्याएको होइन गणतन्त्र, सेनाले ल्याइदिएको।
गणतन्त्र होइन, म सेना ल्याएको गणतन्त्र होइन, म कसरी हो भने सेना राजनीतिमा छैन तर डिप स्टेट मिसनरीमा छ, होइन?
यो त गम्भीर कुरा गर्नुहोस् तपाईँले। सेना राजनीतिमा छ,
सेना पोलिटिक्समा छैन, होइन? किन भन्दा अब अहिले तपाईँको चाहिँ के भन्दा अब म यहीँनिर जान्छु, कसरी सेना ल्यायो भने हाम्रा राजनीतिक दलका नेतृत्वहरूले यो सबै कुराहरू के भन्दा जार्गन मात्रै खडा गरेका छन् कि यथार्थ कुरा चाहिँ उनीहरूले बोले।
कसरी ल्यायो सेनाले राजतन्त्र?
अब यहाँ त गणतन्त्र त अहिले त के छ भन्दा मेरो एकजना मित्र हुनुहुन्छ, मैले नामै नभनौँ, होइन? उहाँले बौद्धले मैले ल्याएँ भन्नुहुन्छ, होइन? अब त्यो सुनिदिनै पर्यो, हेर्नुहोस्। अब यहाँ यसो तपाईँको झन् साथीहरू हुनुहुन्छ, म त गणतन्त्र मैले ल्याएको भन्नुहुन्छ, होइन? वास्तवमा तपाईँको गणतन्त्र के हो भन्दाखेरि 62-63 पछि जब एउटा युएसएड आइडीको लगानीमा, होइन, इन्डो पश्चिमा मोडालिटीमा जुन मैदान विद्रोह भयो युक्रेनमा, जस्तै युक्रेनमा जसरी मैदान विद्रोह मार्फत
फेरि भन्नुहोस् त, युएसआइडीको लगानीमा यहाँ मैदान विद्रोह गरिएको हो यो?
विद्रोह भयो 62-63को त्यही हो, होइन?
त्यो यो बलिदानी पुनः आन्दोलन होइन त्यो,
अनि बलिदानी त अब त्यहाँ बलिदानी गर्न को गयो, तर मिसनरी पछाडि को थियो भन्ने कुरा हो क्या।
यो पर्दा पछाडिका पात्रहरूको कुरा गर्नु।
पर्दा पछाडिको पात्रको मैले कुरा गर्दै थिएँ, मैले बलिदानी गर्ने होइन, मैले आन्दोलन गरेका बलिदानी गरेका तपाईँको चाहिँ ऊप्रति मैले चाहिँ त्यो अपमान गर्न खोजेको होइन, उहाँहरूलाई त थाहा नै हुँदैन कि युएसएडको कर्मचारी।
आवरणमा त अब आन्दोलन भयो।
माओवादी हिंसा चाहिँ त्यो के जनवाद ल्याउन हिँडेको थियो र, तर अब लाग्ने त जनवाद ल्याउन भनेर लाग्यो नि।
एउटा पूर्व प्रधानमन्त्री, देशको एउटा पूर्व प्रधानमन्त्री, अहिले विपक्षी दलको नेता, देश दौडा गरिरहनु भएको छ, यत्रो परिवर्तन नेतृत्वलाई युएसआइडीको कर्मचारी भन्ने मिल्छ, प्रमाण छ?
तपाईँ उहाँले होइन, उहाँले आफै बोल्नु भएको छ, त्यो कान्तिपुर पब्लिकेसनको नेपाल पाक्षिकमा पनि त्यो कुरा प्रकाशित छ। र मैले पुराना कम्युनिस्ट रामजी प्रसाद उपाध्याय हेर्नुहोस्, राजेश्वर देवकोटाले मलाई के भन्नुभएको थियो भने माधवी जस्तो उपन्यास भारतमा पनि लेखिएको छैन र यो अझै 100 वर्ष पनि लेखिँदैन होइन। मदनमणि दीक्षितको माधवी उपन्यास सम्पादन गर्ने व्यक्तित्व हुनुहुन्छ रामजी प्रसाद उपाध्याय, जो इतिहास अन्वेषक पनि हुनुहुन्छ। उहाँले पनि उहाँको सँगको भलाकुसारी तपाईँले अर्जुन गेवाली युट्युबमा पनि हेर्न सक्नुहुन्छ। यो होइन कुनै पनि होइन, सुन्नुहोस्, कुनै पनि पार्टीको मान्छेलाई युएसएडमा चाहिँ के भन्दा चाहिँ जागिर दिन्न थियो, तर प्रचण्डलाई दिएको छ।
अनि तपाईँले गम्भीर एउटा त्यत्रो मान्छेलाई
र अर्को पनि तपाईँले याद गर्नुहोस्,
कहाँ दियो त्यो तथ्यहरू त्यस्तो चाहिँ
होइन त सार्वजनिक भएकै छ तपाईँको नेपाल पाक्षिकमा प्रचण्ड आफै बोलेका छन्, हेर्नुहोस् कर्मचारी थियो भने आफै बोलेका छन्, यो ढाकेर ढाक्ने कुरा होइन।
म कर्मचारी थिएँ भनेर?
तपाईँले पुराना अङ्कहरू त्यहाँ चाहिँ खोजेर हेर्नु भने भेटाउनुहुन्छ होइन। एउटा दोस्रो, एउटा राप्ती एकीकृत विकास परियोजना भन्ने थियो, युएसएडको लगानी सहितको तपाईँको चाहिँ त्यो पञ्चायतकालमै प्रारम्भ भयो।
जसले गाँजालाई विस्थापित गर्न नेपालबाट भूमिका खेल्यो, त्यो कानुनै ल्यायो त्यो के।
हो गाँजालाई सुन्नुहोस्, माओवादी हिंसा त्यति बेला प्रारम्भ भएको छ जब राप्ती विकास एकीकृत परियोजना अन्त्य भयो, ठ्याक्क माओवादी हिंसा प्रारम्भ भएको छ। अझ माओवादी हिंसाको अर्को पार्ट हेर्नुहोस्, जो 46 सालपछि आरजु राणालाई विवाह गराइदिने जुलिया चाङ ब्लक हुनुहुन्थ्यो नि, उहाँ 33 सालमा उहाँले पाल्पाको रम्बापानी माविमा पढाउनु भएको छ पिस्कोरको तर्फबाट
जुलिया चाङ ब्लक जो नेपालको राजदूत हुनुहुन्थ्यो अमेरिकी।
जुलिया चाङ ब्लक हुनुहुन्थ्यो। हेर्नुहोस् है, तपाईँ 36 सालमा जुलिया चाङ ब्लक रोल्पामा हुनुहुन्छ, सिटामोल बाँड्दै हिँड्नु भएको छ। यो म रेकर्डेड कुरा गर्दछु, अर्जुन गेवाली कहिले पनि तथ्यभन्दा बाहिर बोल्दैन होइन, अर्जुन गेवाली कहिले पनि तथ्यमा बोल्दैन। यो बाइबल माओवाद पुस्तकमा पनि यो कुरा योभन्दा लिपिबद्ध छ।
तपाईँले त म आउँछु अहिले।
अब सुन्नुहोस्, त्यही जुलिया चाङ ब्लक 46 पछि अब नेपालमा अमेरिकी राजदूत बनेर आउनुभयो। तत्कालीन गृहमन्त्री शेरबहादुर देउवाको विवाहको लबी पनि उहाँले गर्नुभयो। र अर्को कुरा, यो मेरो भनाइ होइन, मदन भण्डारी हत्याकाण्डमा तत्कालीन गृहमन्त्री र आइजिपीको हात छ। यो दरबारका तत्कालीन सैनिक सचिव विवेक शाहले लेखेका छन् होइन। र त्यति बेला गृहमन्त्री शेरबहादुर
योजनाबद्ध ढङ्गले मदन भण्डारीको हत्या गरियो, किनभने उहाँले चाहिँ
चितवनमा हुनुहुन्छ होइन। मदन भण्डारी हत्या नगरेको भए त माओवादी हिंसा उठ्दैन थियो नि त, यो बुझ्नुहोस् न। किनभने मदन भण्डारीको हत्या नगरेको भए त माओवादी हिंसा त उठ्दैन थियो। अनि त्यसकारण अर्को कुरा के भन्दा मदन भण्डारीको लोकप्रियताको तपाईँको चाहिँ जग नभत्काउँदासम्म त माओवादी हिंसा त प्रारम्भ हुन्न त नि होइन। त्यसको निमित्त
पहिला मदन भण्डारीलाई हत्या गरियो, त्यसपछि माओवादी जनयुद्ध नेपालमा युएसआइडीको लगानीमा योजनाबद्ध ढङ्गले सुरु गरियो भन्ने अर्जुन ज्ञावलीको ठोकुवा हो।
अनि मेरो ठोक होइन, यो त तथ्यले भन्छ कि राप्ती एकीकृत विकास परियोजना अन्त्य हुनु, माओवादी हिंसा प्रारम्भ गर्नु होइन। तपाईँको के भन्दा पिस्कोरको तर्फबाट नेपालमा जातीय हिंसा फैलाउनका निमित्त चाहिँ तपाईँको चाहिँ क्रियाशील जुलिया चाङ ब्लक 46 सालपछि राजदूत भएर आउनु, जुलिया चाङ ब्लकले आर्जु राणालाई विवाह गराइदिनु र त्यही शेरबहादुर देउवालाई 40 सूत्रीय एजेन्डा चाहिँ नि संयुक्त जनमोर्चा नेपालको तर्फबाट माओवादीले दिनु, एक महिना पनि नपुग्दै माओवादी हिंसा प्रारम्भ गर्नु, यो त चाहिँ प्रश्न छ नि होइन। तर माओवादी हिंसामा लाग्ने साथीहरू, म वैचारिक, म गाउँका कुखुरा चोर र सहरका पकेटमार यी सुनचोरहरूलाई मैले भन्दैन होइन, जो क्रान्ति भनेर लाग्नुभयो उनीहरूलाई प्रचण्डले यसरी डिप स्टेट मिसन अन्तर्गत अब यो मिसनमा तपाईँको चाहिँ यो माओवादी
यी जो निष्ठापूर्वक लागे उनीहरूलाई माओवादी आन्दोलनबाटै प्रचण्डले आउट गरिदिनु भयो
अनि त्यो त सकियो नि।
भने जस्तो मोहन वैद्य अथवा सिपी गजुरेलहरूको चाहिँ कुरा गर्न खोज्नु भएको तपाईँले?
म मोहन वैद्यजीको कुरा त म भन्दिनँ होइन, तर सिपी गजुरेलजी अब एउटा वैचारिक नेतृत्व चाहिँ उहाँ हो होइन, सूचनामा पनि उहाँ
होइन, प्रचण्डले उहाँहरूलाई किनारामा पार्न बाध्य साइड लगाइदिनु भयो।
होइन, उहाँ त किनारै त लाग्नु पर्ने। अब अहिले कहाँ हुनुहुन्छ है, अहिले तपाईँको सिपिजी वैद्यजीहरूको त तपाईँले अवसर देखिसक्नु भएको छ नि
अब यसमा आउँ, अब हिजो दुर्गा प्रसाईदेखि लिएर राजेन्द्र लिङ्गदेनसम्मको एउटा ठुलो जुलुस भयो होइन, तपाईँ यही पृष्ठभूमि उहाँहरू पनि के लगानीमै अहिले आन्दोलन गरिरहनु भएको छ कि के हो त, स्वतस्फूर्त हो त?
होइन। मैले यस्तो छ, मैले तपाईँको ठ्याक्कै त्यो नै भन्दिनँ होइन, तर म फेरि प्रश्न हो, मैले तपाईँलाई चाहिँ म यस्तो यो जार्गन र तपाईँको चाहिँ अब यो तपाईँको उसमा जान्छ कि जाँदैन।
अब अलिकति भन्नुहोस् न त।
अब
अहिले लाइभै भइरहेछ, बोल्नु न।
योगेश भट्टराई र घनश्याम भूषाल त सेनाका मान्छे हुन् भन्ने कुरा कटवालले एक्सपोज गरिदिनु भएको छ, तपाईँले पढ्नु भयो होला, तपाईँ त पढ्ने लेख्ने मान्छे पनि हो होइन। अब कटवालमा प्रकरणमा प्रचण्डले कारवाही गर्दाखेरि चीनमा रहेका झलनाथ खनाललाई फोन गरेर कटवाल प्रकरणको कारवाहीमा साथ नदिन योगेश भट्टराई र घनश्याम भट्टराईले आग्रह गरेका रहेछन् भनेर यो पूर्व प्रधान सेनापति रुकमाधव कटवालले आफ्नो पुस्तकमा लेख्नु भएको छ होइन। भनेपछि मैले बुझ्ने त उहाँहरू सेनाको मान्छे हो, अरू कुरा त होइन, किन गठबन्धन सरकार त माओवादीसँग छ। म यस प्रकारको छदम कम्युनिस्ट होइन, यो भन्नुहोस् न, यस प्रकारको छैन। त्यसले जस्तो मेरो मान्यता के हो भन्दाखेरि अब हामीले जस्तो हाम्रो एउटा विचार समूह छ, हाम्रो के हो भन्दा राजा फाल्नु हुँदैन थियो, किनभने एकीकरणको लिगेसी राख्या भयो।
तपाईँ मार्क्सवादी पनि भन्नुहुन्छ, राजा पनि भन्नुहुन्छ, तपाईँ कस्तो खालको मार्क्सवादी हो यो?
तपाईँले इतिहास पढ्नुभएको होला, नरोत्तम सिमानुकलाई कम्बोडियामा माओसेतुङकै तपाईँको चाहिँ सहयोगमा सेल्फ ल्यान्डिङ गरिएको थियो, त्यो इतिहास पनि पढ्नुभएको होला। अब तपाईँलाई अर्को पनि थाहा होला, माओसेतुङलाई भेटिसकेपछि नै डाक्टर केशरजङ रायमाझीले राजालाई सहयोग गर्नुभयो। फेरि केशरजङ रायमाझीले एक्लै भेट्नु भएको छैन, त्यहाँ मनमोहन अधिकारी हुनुहुन्छ, पिबी मल्ल हुनुहुन्छ, पुष्पलाल हुनुहुन्छ होइन। एक्लै अथवा भेटेको भए, माओसेतुङलाई भेटेको भए ए केशरजङ रायमाझीले बाहिर आएर ढाँट्यो भन्ने कुरा हुन्थ्यो होइन। तर यहाँ के गरियो भन्दा त्यो जो विलियम तपाईँको सिआइएका पूर्व निर्देशक विलियम कोल्बेको जुन पुस्तक आयो, चीन, क्युबा, रसिया, उत्तर कोरियाका वरिपरि 800 कम्युनिस्ट पार्टीहरू त्यति बेला के भन्दा रियल कम्युनिस्ट उठ्न नपाओस् भनेर जो सिआइएले चाहिँ फन्डिङ गर्यो, त्यो सिआइएले फन्डिङ गरेका तथाकथित यी नक्कली जार्गन खडा गरेका कम्युनिस्टहरूले रायमाझीले गद्दार भनेर।
ए भनेपछि अहिले
त्यसकारण यो मैले यो पृष्ठभूमि, त्यसैले प्रारम्भमै के हो भन्दा राजा फाल्नु हुँदैन थियो भन्ने हो। मैले किन भन्दाखेरि एकीकरण
भनेपछि मुलुक गणतन्त्रमा चाहिँ जानुहुन्थेन।
होइन, तपाईँको एक बाबा 50वटा फ्यामिली नभएको राजाको के छ र? केही पनि छैन नि त, त्यो एउटा एकीकरणको लिगेसी त हो, त्योभन्दा बढी त केही पनि छैन होइन। तर भइदियो के भनेदेखि 62-63 पछि राजा फाल्ने भन्ने पनि थिएन होइन, राजा फाल्ने भन्ने पनि थिएन। जब तपाईँको जो कमालवादी मैदान विद्रोहको रापताप बढ्यो, राजासँग बार्गेनिङ प्रारम्भ भयो होइन। अब यसमा कतिपय कुरामा अब धेरै कुराहरू छन्,
भनिदिनुहोस् न अलिकति, खोलिदिनुहोस् आज।
जस्तो धेरै कुराहरू जस्तो पहिलो बेबी किङको प्रस्ताव आयो, यो अमेरिकनहरूले ल्याए। तपाईँले यो भन्नु, अब बेबी किङ भनेको त नबोल्ने नचल्ने राजा होइन, बच्चा राजा। किनभने अब राजा र युवराज धिराललाई त पुरै राक्षसीकरण गरिएको थियो होइन पुरै। अब अहिले कस्ता मान्छेहरू तपाईँले अघि भन्नुभयो, अब दुर्गा प्रसाईजीको कुरा गर्नुभयो अथवा कमल थापाजीहरूको कुरा गर्नुभयो, तपाईँ त वामपन्थी पृष्ठभूमिबाट आउनु, उहाँ त कमरेड हो दुर्गा प्रसाईजी त होइन। हिजो ओलीजीले पनि अब दायाँतिर होइन, ओलीजीले दायाँतिर कोमल ओली, बायाँतिर दुर्गा प्रसाई लिएर अनि चाहिँ के भन्दा उहाँ चाहिँ 14 वर्ष जेलको व्याख्या गर्दै हिँड्नु भयो होइन।
चेपेको प्रचण्डलाई भातै
अहिलेका जनता के चाहिँ घाँस खाने छन् होइन? अनि
दुर्गा प्रसादले मार्क्सी चामलै खुवाउनु हो, ब्रान्डिङ गर्नु हो। अहिले आउँला त्यतातिर, अहिले त्यतातिर आउँला होइन।
होइन सुन्नुहोस् न, कमल थापालाई त टिकटै दिनुभएको छ सूर्य चिन्ह होइन, सूर्य चिन्ह टिकट लिएर सुन्नुहोस्
प्रचण्ड र ओलीलाई राखेर आफ्नो घरमा ल्याएको होइन, त्यो अहिले आउँला म होइन। अब तपाईँले बाइबल र माओवाद भन्ने किताब पनि लेख्नुभयो। तपाईँले गम्भीर हुनुहुन्छ कि यो सिआइएले उत्पादन गरेका कम्युनिस्टहरू चाहिँ होइन बच्चा के त्यो के तथ्य छ र तपाईँले बाइबल र माओवाद लेख्नुभयो त तपाईँले?
होइन, म प्रारम्भदेखि नै हो, प्रारम्भदेखि नै। अब अहिले अब त्यो त तपाईँको मैले 70 सालमा लेखेको, आज 11 वर्ष भयो, 8औं संस्करण आयो। तपाईँले मैदानमा पनि धेरै कुराहरू अब सार्वजनिक भइसक्यो होइन। अब त्यति बेला लेख्दा सुन होइन
अब सोझो भनौँ, माओवादी आन्दोलन
होइन
यहाँको कसैको उत्पादन थियो होइन यो?
होइन युएसएडको कर्मचारी त्यसको नेतृत्व गरेको थियो भने यस्तो मुभमेन्ट के थियो भन्ने कुरा अब आजको दिनमा चाहिँ कुनै खोल्न बाँकी छ होइन। अब अहिले त ट्रम्पले युएसएड आइडीको अनुदान रोक्ने बित्तिकै त सबै कुरा छरपष्ट भएको छ, यहाँ त किताब पनि अनुदानमा ल्याइने रहेछन्। अब बरु खगेन्द्र सङ्ग्रौलाजीले इमान्दारीपूर्वक बोल्नुभयो, अरूले भन्दा उहाँले चाहिँ के भन्दा उहाँको मैले त नेपाल म्यागजिनमा दिएको पुरानो अन्तर्वार्ता हेर्ने, म त के भन्दा युएसएडबाट पैसा लिन्छु, माओको किताबहरू होइन, अब सैन्य रचनाहरू ट्रान्सलेट गर्छु, अमेरिकी साम्राज्यवाद भन्छु, आफ्नो पारिश्रमिक लिन्छु भन्नुभयो होइन। भन्नु यहाँ त त्यसरी क्रान्तिकारी भइँदो रहेछ होइन, त्यसरी यहाँ
सबै जब जति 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 यो क्रान्तिमा लागे ती धेरै जसोहरू चाहिँ फन्डिङमै लागे।
होइन यो त अहिले त छरपष्ट भयो त, अहिले त केही होइन।
पत्रकार पनि त्यस्तै छन् धेरै।
पत्रकार त यो मैले राजेन्द्र बानियाजीलाई सायद आजभन्दा 5-7 वर्ष पहिला होला एबी न्युजमा हुँदाखेरि एउटा अन्तर्वार्ता लिनुभएको थियो, यो मैले अहिले भनेको होइन। नेपालका पत्रकार 99.9% गुप्तचर हुन्, म अहिले पनि भन्छु, अनि गम्भीर कुरा होइन, होइन गम्भीर कुरा होइन।
यो त गम्भीर कुरा गर्नुभयो तपाईँ होइन? मै त त्यसमा कुरा गरिरहेको छु।
तपाईँको सिन्धुपाल्चोकबाट सिन्धुपाल्चोकका सोझा चेलीहरूलाई बम्बईका वेश्यालयमा लगेर बिक्री गर्ने दलालभन्दा पनि खतरनाक छन् यिनीहरू पत्रकारहरू, पत्रकार र फन्डिङ बुद्धिजीवीहरू, यिनीहरू सिन्धुपाल्चोकका चेली बेच्ने दलालभन्दा पनि खतरनाक छन्।
पत्रकारहरू
मैले यो सरकार
पत्रकार र जसले समाजलाई अगुवा गर्छ, जसले चाहिँ पढाउँछ लेखाउँछ, बुद्धिजीवी जसले समाजलाई सही ट्र्याकमा अगाडि बढाउँछ, ती चाहिँ तपाईँ दलाल भन्ने राख्नुहुन्छ?
होइन, तपाईँको कसैको फन्डिङ लिएर त्यसले चाहिँ गतिविधि गर्छ भने त्यसले राष्ट्रको हितमा गतिविधि गर्छ? यथार्थ त पत्रकारले हो नि बताइदिनु पर्ने। अब म तपाईँलाई पत्रकार किन चाहिँ यस प्रकारका, म एउटा तपाईँलाई गणतन्त्र घोषणा पूर्व तपाईँले अघि नै मैले प्रश्नमा जब सेनाले बेबी किङको प्रस्ताव अगाडि ल्यायो, गिरिजाप्रसाद कोइराला
तपाईँले अघि भन्दै हुन्थ्यो राजाको त्यो म त्यहाँ जोड्दैछु बेबी किङ, त्यसपछि बाबुरामले गएर मनोकामनातिर पुगेर सांस्कृतिक राजा स्थापना गर्नुभयो।
होइन, गिरिजाप्रसाद मनोकामना होइन, कान्तिपुर टेलिभिजनको इन्द्र लोहनीले लिएको बहस कार्यक्रममै बोल्नु भएको छ, तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ होइन। अर्जुन गेवाली कहिले पनि कथ्यमा बोल्दैन, तथ्यमा बोल्छ। हेर्नु कथ्यमा
त्यो भन्नुहुन्थ्यो राजा, त्यसपछि के भयो भन्ने कुरा अलिकति आइदिनुहोस् त।
होइन, सुन्नु, बेबी किङ राजा तपाईँको सेनाले बोकेर हिँडिसकेपछि बेबी किङ भनेको त नचल्ने नबोल्ने राजा हो, त्यो त एउटा रबर स्ट्याम्प बनाउनु खोज्यो नि त। त्यो कुरालाई राजा ज्ञानेन्द्रले अस्वीकार गर्दैन। अस्वीकार गरिदिइसकेपछि गणतन्त्र घोषणा भएको थिएन। गणतन्त्र घोषणाभन्दा पूर्व बाबुरामजीले सांस्कृतिक राजा भनेर बोल्नुभयो। तपाईँले भन्नुभयो उहाँ गोर्खामा पनि गएर बोल्नुभयो, कान्तिपुर टेलिभिजनको बहस कार्यक्रममा पनि बोल्नुभयो। यो प्रस्ताव अहिलेका राजावादी आन्दोलनमा लागेका कुनै पात्रले दरबारमा लिएर गए, मैले नाम भनिनँ, कतिपय कर्सीको लागि पनि त्यसलाई राजाले ठाडै अस्वीकार गर्दैन। त्यसैले गणतन्त्र होइन, गणतन्त्र राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि आएको एक। नम्बर दुई, अब तपाईँहरूको त पत्रकारहरूको त सायद वामपन्थी वृत्तमा गुरु नै हुनुहुन्छ होला कमल कोइराला। मलाई लाग्छ कमल कोइराला जति सिनियर पत्रकार पनि छैन, सम्भवतः नेपाल कम्युनिस्ट पार्टीको दरभङ्गा प्लेनममा भाग लिने अहिले मान्छेहरू तपाईँको हेर्ने हो भने कमल कोइराला र सिद्धिलालजी दुईजना मात्रै हुनुहुन्छ होला, त्योभन्दा बढी चाहिँ अरू पनि हुन सक्नुहुन्छ। मलाई चाहिँ उनीहरू सिनमा त्यति हुनुहुन्छ होला।
सिनमा त्यति हुनुहुन्छ भनौँ न, होइन?
उहाँ अहिले पनि अपडेट हुनुहुन्छ, 87 तपाईँले लिन सक्नुहुन्छ उहाँको पनि। जस्तो उहाँले मसँग मैले अस्ति मात्र ल्याएको छु, भलाकुसारी गरेको छु, त्यो मेरो पर्सनल युट्युब हो, मैले चाहिँ जस्तो तपाईँहरूको जस्तो व्यावसायिक चाहिँ होइन, त्यसले गर्दा मलाई आफ्नो विचारधारात्मक रूपमा लिन पर्ने मान्छेलाई मात्र लिन्छु मैले। जस्तो उहाँले सिधै भन्नुभयो गणतन्त्र के भन्दा चाहिँ इन्डियनहरूले ल्याए जस्तो होइन, उहाँले सुन्नुहोस् सर, यो मेरो कमल कोइराला उहाँले के भन्नुभयो भने दरबारमा उसले पठाए, कर्ण सिंहले पठाए, श्याम शरणले आफैले पुस्तकमा लेखेका छन्, श्याम शरण गएर चाहिँ नि सैनिक हेडक्वार्टरमा पसे होइन।
ए गणतन्त्र भारतीयले ल्याइदिएको होइन?
पसिसकेपछि श्याम शरणले प्यारजङ थापासँग कुरा गरिसकेपछि सेनाले छोडिदियो। त्यो त श्याम शरणले आफै होइन, श्याम शरणले आफै पुस्तकमै लेखेका छन् होइन होइन।
भनेपछि राजालाई सेनाले छोडिदियो, त्यसपछि गणतन्त्र घोषणा भयो जेठ 15 गते, त्यो संसदबाट गणतन्त्र घोषणा गरिएको छ।
त्यसपछि गणतन्त्र घोषणा। अब यहाँ त अहिले त कस्तो छ, अब यहाँ त अहिले त कस्तो छ भने दरबार छिर्न खोजेका प्रचण्ड अहिले सबभन्दा ठुलो गणतन्त्र ल्याउनु होइन,
ए प्रचण्ड दरबार छिर्न खोज्नु भएको थियो, यसो त्यसो भए भन्नुहोस् त, कसरी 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 कसरी
प्रचण्ड जस्तो तपाईँको चाहिँ के भन्दा होइन, उनी चाहिँ के भन्दा माघ 19 भन्दा अगाडि दरबार छिर्न खोजे होइन, ठुला कुरा गर्ने माओवादीका त्यो गाउँका कुखुरा चोर र सहरका पकेट मारले ठुल्ठुला कुरा गरेर हुन्छ होइन, दरबार छिर्न खोजेकै हो नि होइन, दरबारले छिर्न दिएन।
कसो गर्नु
ओली के भन्दा गणतन्त्र आउनु र अमेरिका जानु एउटै हो, गोरुगाडा चढेर भनेर चाहिँ के भन्दा बोलेको त हिमालय टिभीमा रेकर्डै छैन, उहाँ म 14 वर्ष बसेर गणतन्त्र ल्याएँ भन्नुहुन्छ। यस्ता उटपट्याङ कुरा गरेर होइन।
भनेपछि यसो जाउँ अब, होइन?
त्यसैले जस्तो कमल थापा या राजेन्द्र लिङ्गदेन मार्काहरू, म यो मार्काका मण्डलीहरूलाई भन्दैछु, तिमीहरू जस्ता देश बेच्ने कुख्यात मण्डलीहरूले एउटा कुरा चाहिँ याद गर होइन, तिमीहरू जस्ता देश बेच्ने कुख्यात राजेन्द्र लिङ्गदेन, कमल थापा, धवल शमशेर राणा र छोरीलाई दरबार हत्याकाण्डमा प्रयोग गरेको पशुपति शमशेर राणा जस्ता कुख्यात मण्डलीहरूलाई म चाहिँ के भन्न चाहन्छु, गणतन्त्र राजतन्त्रको बहस हो। कमल थापाजी तपाईँ 62-63 को राजाको समयको गृहमन्त्री होइन, राजाले बेबी किङको अस्वीकार गरेको कुरा किन बोल्नुहुन्न? तपाईँलाई केले रोकेको छ? राजेन्द्र लिङ्गदेनलाई केले रोकेको छ होइन? पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनीहरूलाई केले रोकेको छ होइन? यो कुरा बोल्नु पर्दैन। तर उनीहरूले के चलाउँछन् भन्दा गणतन्त्र, निरपेक्ष गणतन्त्र र निरपेक्ष राजतन्त्रको बहस चलाउँछन्, अनि सूर्य चिन्ह लिएर चुनाव लड्छन्, अनि आफू चाहिँ के भन्दा राजावादी भन्छन्। यस खालका प्रवृत्तिहरू अहिले जो राजाको नाममा तपाईँको चाहिँ सडकमा आएका छन्, मलाई लाग्छ यो कतै राजाले दलाई लामा या अशरफ घानी बनाउने प्रयत्न त होइन।
उहाँहरूप्रति तपाईँको आशंका छ, उहाँहरूको नियत,
होइन, यी मण्डलीहरू पनि कुनै चाहिँ तपाईँको राजनीतिक प्राणी हुन्
उहाँहरू राजा ल्याउँछु भनेर हिँडिरहनु भएको छ, दुर्गा प्रसाई त्यहाँ मेसिसक्नुभयो।
होइन। सुन्नुहोस् सुन्नुहोस् न, जसले राजा फाल्यो त्यसबाट राजा आउँदैन, यो कुरा एउटा। हिजो उहाँहरू चाहिँ के भन्दा प्याजन थापाले राजा ल्याउने होइन, हिजो
त्यति बेला म राजा पक्ष उभिन्छु भने भए त परिस्थिति अर्कै हुन सक्थ्यो नि।
होइन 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 रुखमाधव कटुवालको त तपाईँले किताबै हेर्नुहोस् न, तपाईँको उसमा ओखलढुङ्गामा रुखमा चाहिँ राम्रो मादल बजाएछन्, अनि छोराहरूलाई साथी हुन्छ भनेर ल्याउनु भयो राजा महेन्द्रले।
दरबारमा के नाम राख्ने भन्दा रुखमा राम्रो मादल बजायो हुनाले अब रुख मादल राख्नु भने रुखमाङ्गद राखिदिएको होइन। मैले रत्नलाई चिन्दिनँ भनेर कान्तिपुरमा अन्तर्वार्ता दिएँ, गणतन्त्र ल्याउने म हो भनेर किताबमै लेखेका छन् होइन। यस
भनेपछि नेताहरूले धेरै फुर्ती फार्ती नगर्दा भयो तपाईँको भाषामा भन्दाखेरि होइन?
होइन, यी नेताहरू भनेको के हुन्छ, यी त सी क्लासका हुन् कि, यिनीहरूको लेभल केशरजङ रायमाझीको लेभल हो। माओ, रिचर्ड निक्सन, किम इल सुङ जस्तासँग डायलग गर्ने तपाईँको चाहिँ लेभल, यिनीहरूको लेभल चाहिँ वैचारिक रूपमा म सहमत छैन बीपी कोइरालासँग, तर बीपी कोइरालाको लेभल त के भन्दा चाहिँ जयप्रकाश नारायण, इन्दिरा गान्धीसँग चाहिँ यी त के हुन् भन्दा दूतावासको एउटा सहसचिवसँग तपाईँको चाहिँ लाइन लागेर बस्ने यिनको चाहिँ लेभल छ होइन। यो लेभल हो। गाडी धेरै त तपाईँको ट्याक्सी ड्राइभर साथी धेरै चलाएको छ
ल अब यता आउँ। अब तपाईँले यो धेरै व्याख्याहरू गर्नुभयो होइन? नेताहरू धेरै नेताहरू गणतन्त्र सेनाले ल्याइदियो, धेरै नेताहरू विदेशीको फन्डिङमा चलेका छन्।
होइन, प्रश्न छ त। जस्तो सुन्नुहोस् न, होइन होइन, जस्तो कम्बोडियामा गणतन्त्र पोलपोटले ल्याएको होइन क्या, गणतन्त्र कम्बोडियामा लोन नोलले कुगेर ल्याएको, सिमानुक रुस भ्रमणमा हुनुहुन्थ्यो, सेनाले कुगेर गणतन्त्र आयो।
तपाईँले
त्यो त पोलपोट
त्यसै गरी यहाँ नेपालमा पनि सेनाले साथ छोड्यो, राज संस्था गयो होइन?
गयो। एकदम प्रश्न 58
किन सेना किन त्यहाँ पुग्यो भन्नुहोस् त? के श्यामशरणको त्यो भिजिटपछि सेना त्यहाँ पुग्यो कि अब अथवा अमेरिकाले त्यस्तो गर्नु भन्यो होइन, अथवा भारतसँग जाने हो भने मानर्थ महारथीको हाम्रो भारत र हाम्रो सेना बिच चाहिँ मानर्थ महारथीको पदवी आदान प्रदान गर्ने हाम्रो सेनाको एउटा चाहिँ अचम्म छ।
होइन। यो प्रश्न त तपाईँले होइन, यो प्रश्न त तपाईँले अब होइन यस्तो छ, यो होइन यो प्रश्न
भारतसँग छ, चिनसँग हुँदैन होइन? अब यी केही कुराहरू छन् होइन?
होइन, यो प्रश्न मलाई भन्दा पनि तपाईँले सम्बन्धित सेनाका जनरलहरूलाई नै सोद्धाखेरि अझ राम्रो हुन्छ।
यो अलिकति भनिदिनुहोस् त मलाई। बोल्दैनन् उनीहरू, वर्दीको पाबन्दीभित्र छन् होइन?
होइन, उनीहरू त बोल्दैन, उनीहरू त दिपेन्द्रले दरबार हत्या गरायो भनेर चाहिँ आजका दिनसम्म लेख्दैछन्। केशरबहादुर भण्डारीको अस्ति एउटा किताब निस्केको मैले हेर्दै थिएँ, आजका दिनसम्म यिनीहरू यस्तो कन्सपिरेसी थियो।
त्यो किताब पनि फन्डिङै हो।
त्यो फन्ने हो नि, केशरबहादुर भण्डारी भनेको एमसिसीको पक्षमा लेख्ने मान्छे होइन होइन। र अर्को के मान्नुहोस् भने यो सेना के भन्दा पर्दाभित्र बसेर ढुक्ने सेना, यो प्रहरीको हवलदार जति पनि छैन है, यो सेनाको सेनापतिको हैसियत नेपाल प्रहरीको हवलदारको जति पनि छैन। यो पर्दाभित्र बसेर षड्यन्त्र गर्ने मात्रै हो।
अब भनिदिनुहोस् मलाई, यो व्यवस्था टिक्दैन त्यसो भए?
होइन, प्रश्न मैले तपाईँलाई अघि नै भने, प्रश्न राजतन्त्र गणतन्त्रको होइन।
प्रश्न के हो त?
होइन, प्रश्न के हो भने हो, तपाईँले एकदम ठिक कुरा गर्नु, प्रश्न राजतन्त्र गणतन्त्रको पटक्कै होइन।
तपाईँ भू राजनीतिको कुरा पनि उठाइरहनुहुन्छ होइन?
हिजो राजा हुँदा दरबार हत्याकाण्ड भएको होइन, होइन? हिजो राजा हुँदा महेन्द्रको रहस्यात्मक हत्याको अहिलेसम्म चाहिँ तपाईँको के भन्दा रहस्यको रहस्यमै छ होइन। अब पछिल्लो त युवराजजीले महेन्द्रको डायरी भन्ने पुस्तक निकाल्नुभयो, त्यसमा पनि उहाँले हत्याकै आशंका गर्नुभयो होइन।
युवराज गौतमको किताब आएको छ।
युवराज गौतमजीको मैले चाहिँ त्यो पढेँ। भनेपछि राजा हुँदै राजाको हत्या भएको होइन र, होइन? गणतन्त्र भनेको तपाईँ हामीले हेरिरहेको छौँ
ए भनेपछि यहाँ दरबार काण्ड होइन, पहिला महेन्द्रको पनि दियालो बङ्गालामा चितवनमा त्यो हत्या रहस्यमय हो।
होइन। र त्यो त तपाईँको होइन होइन मदन भण्डारीको हत्या नै हो।
तपाईँले अघि भन्नुभयो मदन भण्डारी, सुन्नुहोस् है, मदन भण्डारीको हत्या
तपाईँको चाहिँ गरुड शमशेर जवहरलाल तपाईँको चाहिँ के भन्दा राजा वीरेन्द्रले एक्सन लिनुभएको छ मदन भण्डारीको हत्यापछि होइन।
होइन,
त तपाईँको त्यो त रेकर्डेड कुरा हो नि, त्यो अर्जुन गेवालीको विश्लेषण हो र त्यो होइन। गरुड शमशेर हुँदा मदन भण्डारीको हत्या भएको छ, प्रज्वल शमशेर हुँदा तपाईँको चाहिँ वीरेन्द्रको हत्या भएको छ, तपाईँको जङ्गबहादुर हुँदा कोतपर्व भएको छ। अनि कहाँ परिवर्तन भएको छ तपाईँको चाहिँ नेपालको राज्य सत्ता? अनि वाइघात तपाईँको गणतन्त्र मैले ल्याएँ यो
प्यारगङको पालामा यहाँ चाहिँ राष्ट्र संस्थाको उडेको छ,
होइन। अनि प्यारजङ र कटवालको पालामा राष्ट्र संस्था उड्यो
उडेको छ होइन? भनेपछि यो एकदम यो लिगेसी जोडिँदै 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 आएको छ होइन त?
हो। त्यसकारण
कोतपर्व पनि एउटा रूप थियो कि त्यो बेला होइन? त्यति बेला चाहिँ राष्ट्रिय चिन्तन धारा समाप्त पार्ने एउटा चाहिँ थियो होइन त?
होइन यो कोतपर्वको
त्यो कुरा थियो, त्यो कुरा होइन।
थियो हो, त्यही कोतपर्वको लिगेसीको जगको सेना हो यो।
भनेपछि त्यसपछि
त पृथ्वीनारायण शाह बहादुर शाह लिगेसीको सेना त होइन नि त।
तपाईँ ल्याएर जोड्दा मदन भण्डारी काण्डदेखि ल्याउँदा वीरेन्द्र काण्ड यी सबै ल्याउँदाखेरि राष्ट्रिय चिन्तन धारा मार्नका लागि
यहाँ असली देशभक्तहरूलाई कहीँबाट खतरा छ भने त्यो सबभन्दा बढी सेनाको डिप स्टेट मिसनरीबाट खतरा छ। यो मण्डलीहरूले भने जस्तो चाहिँ तपाईँको चाहिँ राष्ट्रवाद चाहिँ यहाँ होइन। त्यसकारण मैले यो मेरो पर्सनल उसबाट पनि भनेको छु, महाराज धिराजले हेक्का राख्न जरुरी छ। यो मण्डली मुभमेन्ट तपाईँलाई अशरफ घानी र दलाई लामा बनाउने चाहिँ उसमा चाहिँ परिणत नहोस्।
अनि राजा त उहाँहरूसँग पुरै एकदम शान्त आनन्दले हिँडिरहनु भएको छ भन्ने त
होइन, यस्तो छ, उहाँ के भन्दा राजा राजा नै हो। एकीकरणका लिगेसीहरूको आफ्नै महत्त्व। आज तपाईँको के भन्दा कल्चरल रूपमा अमेरिकामा राजतन्त्रको बहस उठेको छ होइन। त तपाईँ हेर्नुहोस्, जस्तो पुटिनको तपाईँको चाहिँ उदय अथवा चीनमा चाहिँ तपाईँको सी जिनपिङको अहिलेको चाहिँ तपाईँको चाहिँ उदय एक प्रकारको तपाईँको के भन्दा कल्चरल निरन्तरताको चाहिँ तपाईँको चाहिँ उदय हो होइन। तपाईँ भारतमा नरेन्द्र मोदीको होइन होइन फोर्थ पोलिटिकल थ्योरी हो।
पुटिन पनि हुनुहुन्छ रुसमा होइन?
अहिले पुटिनको चाहिँ तपाईँको चाहिँ के भन्दा ऊ भनेको अलेक्जेन्डर दोगिनले अगाडि सारेको फोर्थ पोलिटिकल थ्योरी हो होइन।
चीनले ताओ र कन्फ्युसियस लिएर अहिले अगाडि बढेको छ होइन। अब भारतमा
मोदी आफ्नै ढङ्गको एउटा चाहिँ होइन होइन
मोदी आफ्नै ढङ्गले गएका होइन। र एउटा दोस्रो, अब तपाईँको अहिलेको ट्रम्पको आगमनपछि युरोप र अमेरिका अब एक ठाउँमा जान सक्ने अवस्था छैन होइन। किनभने जस्तो शीतयुद्धकालमा दुईटा शक्ति थियो, एउटा सोभियत सङ्घ थियो, एउटा अमेरिका, दुईटा शक्ति थियो र चीनले असंलग्न राष्ट्रको नेतृत्व गरेको थियो। यति बेला चीन रुस रणनीतिक साझेदारी अवस्थामा छन् होइन।
छन्, भारत पनि अन्तिममा गएर त्यो जोडिन्छ भन्ने कुरा छ।
होइन, अब भारत लगायतका राष्ट्रहरू के भन्दा वैश्विक रूपमा तपाईँको के भन्दा ब्रिक्समा चाहिँ सामेल भएको चाहिँ अवस्था छ होइन। संसारको भू राजनीति तपाईँको चाहिँ के भन्दा बदलिएको अवस्था छ। बदलिएको अवस्थामा शीतयुद्धकालमा डिप स्टेट मिसनरीमा तपाईँको चाहिँ को जगमा निर्माण भएका नेपालका राजनीतिक दलहरू विघटनको सङ्घारमा छन् होइन। जस्तो पुनर्गठन हो कि जस्तो कम्बोडियामा तपाईँको के भयो, धेरै साथीहरूले के भन्दा तपाईँले विरोध र आलोचना मात्र गर्नुहुन्छ, विकल्प के त भन्नुहुन्छ क्या धेरै साथीहरू। मैले उहाँ होइन, म उहाँहरूलाई भने होइन तपाईँले भोलि विकल्प के हो नि
म आउँदैछु अहिले त्यसको तपाईँले, तर म अर्जुनजीलाई महोदय, अर्जुन महोदयलाई म हार्दिकतापूर्वक के निवेदन गरौँ भने व्यवस्था बदलिएको छ, गणतन्त्र आएको छ, मुलुक सङ्घीयतामा गएको छ होइन, धेरै चिज हामीले संरचनाहरू निर्माण गरेका छौँ। तपाईँले अहिले व्याख्या गरिरहेको यो उल्टो बाटो हुँदैन?
होइन, यस्तो हुन्छ त्यो होइन।
पानी त ओह्रालै बग्छ नि, पानी उकालो त बगेको इतिहास त छैन, छ र?
तपाईँले भनेको उल्टो यस्तो हुन्छ कि तपाईँले सम्बन्धित देशको आवश्यकता अनुसार हुन्छ कुनै पनि कुरालाई, त्यो त्यसमा उल्टो र सुल्टो बाटो भन्ने कुरा हुँदैन। जस्तो कम्बोडियामा तपाईँको चाहिँ सेनाले कु गर्यो, जस्तो नेपालमा पनि सेनाले कु गर्यो। म 58 जेठ 19लाई हार्ड कु र मैले 64 जेठ 15को गणतन्त्रलाई सफ्ट कु भन्ने गरेको छु। यो सेनाले कु गरेर आएको होइन। अब यो तपाईँको यत्रो गणतन्त्र ल्याउनेले 11 वर्ष भयो नन्दप्रसाद अधिकारीको लास किन जलाउन सकेका छैन प्रचण्ड र म प्रचण्डका ती झोले होइन, ती झोले
अलिकति यो लाइनमा पनि छ, अलि अलि सभ्य नै भाषा प्रयोग गरिदिनु न।
होइन त्यो तिमीलाई भन्न चाहन्छु, मैले गणतन्त्र ल्याएँ भन्नेलाई भन्न चाहन्छु कि तपाईँको चाहिँ त्यो लास चाहिँ किन जलाउन सकेका छैन 11 वर्षसम्म होइन।
हुती पुगेन, के कारण हो त भन्नु पुगेन?
अनि उहाँहरूको हैसियत त तपाईँको चाहिँ त्यो लास जलाउने हैसियत त रहन्छ नि त, नन्दप्रसाद अधिकारीको लास जलाउने हैसियत त रहन्छ।
के कारण त्यो लास उठाउन किन सकेन?
एउटा पशुपतिमा प्रक्रिया अनुसार साथ दिने भट्ट भएर जानुभएको थियो हाम्रो डाक्टर विष्णु दाहाल, उहाँलाई निरन्तरता दिन प्रचण्डजीले किन सक्नु भएन? यत्रो गणतन्त्र ल्याउने मान्छेले कसरी ल्याइदिएको थियो? उहाँले धागो बाँध्नुभयो, भएको त त्यति मात्रै हो।
ए गणतन्त्र उहाँले धागो मात्रै बाँधेको,
होइन, धागो मात्रै त्यत्रो तपाईँको यत्रो 240 वर्षको सामान्य राजतन्त्र हामीले चाहिँ यो 19 दिने जनआन्दोलन 10 वर्षको महान जनयुद्धले फाल्यौँ भन्नेले यो झापा आन्दोलनको जगमा फाल्यौँ भन्नुहुन्छ ओलीजीले होइन। यति यति गर्न चाहिँ किन नसकेको?
किन त्यो लास चाहिँ किन उठ्न सकेन? मलाई त्यति चाहिँ भनिदिनु न।
अनि त्यो उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूको हुती छैन क्या
तपाईँको बडा आओस् न यो कुरा क्या, त्यो उहाँलाई सोधौँला म, आज तपाईँले भनिदिनुहोस् न।
होइन। विदेशी शक्ति केन्द्रले त्यो लास उठाउन दिएको छैन, त्यस कारण विदेशी शक्ति केन्द्रको तामेली गर्ने उहाँहरू, त्योभन्दा माथि त छैन।
भनेपछि उहाँहरू त्यही लास देखाएर अझै विदेशी शक्तिहरू खेल्न खोजिरहेका छन्।
अनि त्यो त स्वाभाविक रूपमा खेल्न खोजिरहेछन् भन्ने कुरा त तपाईँको जुन देखिन्छ, उहाँहरूको हैसियत त त्यति पनि रहेनछ नि त। त्यसले
वीर हस्पिटलमा रहेको शवलाई निकालेर 3-4 किलोमिटरको आर्यघाटमा पुर्याएर उहाँहरूले दाह संस्कार गर्न सक्नु भएन होइन?
सबलाई सक्नु भएको थियो 11 वर्ष
त्यो नगर्नु भनेको छ विदेशीहरूले, जसले चाहिँ उहाँहरूलाई चाहिँ मैले अघि भन्नुभयो फन्डिङ गर्नुभयो, प्रमोट गर्नुभयो, उहाँहरूले नउठाउनु नजलाउनु भन्नुभएको छ।
होइन त्यो होइन, नभए उहाँहरूलाई केले रोक्यो त? त्यो उहाँहरूको परिवारसँग वार्ता गरेर एउटा तपाईँको चाहिँ के भन्दा सहमतिमा गएर त्यो तपाईँको चाहिँ लासलाई चाहिँ सद्गत गर्नलाई चाहिँ उहाँहरूलाई केले रोकेको छ? जस्तो पशुपतिको नेपाली भट्ट डाक्टर विष्णु झाल अहिले पनि उहाँ विद्वान हुनुहुन्छ, कहिलेकाहीँ मसँग भेट पनि हुन्छ, मैले दुईवटा उहाँसँग भलाकुसारी पनि दुई तिनवटा गरेको छु। अहिले पनि वाल्मीकि क्याम्पसको प्रोफेसर हुनुहुन्छ उहाँ, के भन्दा प्रक्रियागत रूपमा तपाईँको चाहिँ जानुभएको हो होइन। उहाँलाई निरन्तरता दिन नसक्नुको कारण के?
भनेपछि हाम्रो देश विदेशीहरूको प्लेग्राउन्ड हो, खेल्ने भूमि हो, यति भनिदिनुहोस् त मलाई आज।
अब यस्तो छ, यो खेल्ने भूमि बनाइयो, खेल्ने भूमि होइन हामी, किनभने नेपालीको क्यालेन्डरमा स्वतन्त्रता दिवस छैन।
बनाइयो होइन? होइन होइन।
यो तिनवटा सभ्यताको केन्द्र हो, हिन्दू, बौद्ध र किराँत। जस्तो इजरायल तिनवटा सभ्यताको केन्द्र हो, इसाई, इस्लाम र यहुदी होइन। उनीहरूबीच कन्ट्राडिक्सन छ। तर नेपाल के हो भन्दाखेरि जस्तो यहाँ हामीले
आदिम तपाईँले आदिम कुरामा लानुभयो, हिन्दू सनातन, सनातनी पनि भनिन्छ, सनातनी हिन्दू बौद्ध बोन पनि थियो हाम्रो यो केन्द्र चाहिँ होइन।
हिन्दू, बौद्ध र किराँत तिनवटा होइन, हिन्दू, बौद्ध र किराँत होइन, अब यस्तो छ होइन, यो तिनवटा।
बोन चाहिँ अब अहिले कता कता होइन, त्यो बोनले म आफू बोन हो भन्न छोडेँ होइन।
जस्तो हामीकोमा के छ भन्दा जस्तो इजरायल तिनवटा सभ्यताको केन्द्र हो, यहुदी, इस्लाम र इसाई, जसको काटाकाट छ, एक आपसमा कन्ट्राडिक्सन छ होइन। अब त्यहाँको अहिले होइन युद्ध छ, अल अक्सा मस्जिद के भन्दा ध्वस्त नगरिकन अब इजरायलीहरूले आफ्नो के भन्दा धार्मिक मान्यता पुरा नहुने भन्ने मान्यता छ र अल अक्सा मस्जिदलाई लिएर संसारभरका मुस्लिमहरू एक ठाउँमा चाहिँ उभिरहेको अवस्था छ।
त्यहाँ त ठुलो युद्धै छ होइन।
तर हामीकोमा त होइन, हामीकोमा हामीले मत्स्येन्द्रनाथलाई भगवान शिव अवतारको रूपमा पुज्छौँ, गुरु गोरखनाथका गुरुको रूपमा भने संसारभरका बौद्धिस्टहरूले आर्य अवलोकितेश्वरको रूपमा पुज्छन् होइन। जस्तो हामीले किराँतेश्वरको रूपमा पुज्छन्।
किराँतहरूले किराँतेश्वरको रूपमा बच्चा।
हाम्रो के भन्दा समन्वयात्मक अध्यात्मवाद हो। जस्तो हामीले तपाईँको नाथ परम्परामा गौतम बुद्धलाई 84 सिद्धभित्र हामीले पूजा गर्छौँ होइन। जस्तो भन्नु न तपाईँको बौद्ध भनिँदैन नि बौद्धनाथ, स्वयम्भू भनिँदैन नि स्वयम्भूनाथ, जस्तो तपाईँ मुक्तिनाथ होइन, आदिनाथ, पशुपतिनाथ, मत्स्येन्द्रनाथ होइन, भैरवनाथ, चन्दननाथ, हेर्नुहोस् न त भगवन्तनाथ होइन, गोरखनाथ, नाथान्त भूमि होइन।
आदिनाथ, गोरखनाथ है,
त्यसले जस्तो त्यति मात्रै होइन, अब यो धेरैलाई कति थाहा, अहिले पनि तपाईँ दाउन्नेको मदरनाथमा जानुभयो भने त्यहाँ हिन्दू मुस्लिम दुइटै पुजारी छ एउटै मन्दिरमा, दाउन्नेको मदरनाथमा है।
दाउन्नेमा,
तपाईँको दाङका रत्न परीक्षक जो राजा गुरु गोरखनाथको दर्शन भेट पाएपछि तपाईँको योगी बन्नुभयो, त्यति बेलाको दाङ राज्य 12औं शताब्दीमा दाङदेखि लिएर अहिलेको भारतको गोन्डासम्मको राज्य हो त्यो। रतननाथलाई संसारभरका मुसलमानहरूले पीर र हाजीको रूपमा पुज्ने गर्छ।
अहिले पनि
अहिले पनि गोरखनाथलाई उनीहरूले पीरको रूपमा पुज्ने गर्छन्। अहिले पनि तपाईँ जानुहोस् न, हनुमान ढोकाको पीर पार्टीमा जानुहोस्, गोरखनाथ यहाँका मुसलमानले पनि पुज्छन् होइन। र मुसलमानले अहिले पनि तपाईँको चाहिँ के भन्दा उ गर्ने साबर मन्त्र चाहिँ गोरखनाथको साबर मन्त्र। त्यसो यो त त्यस्तो भूमि हो। पहिला रतननाथमा पनि हिन्दू मुस्लिम दुइटै पुजारी थिए, अहिले मुस्लिम पुजारी चाहिँ छैनन् दाङको रतननाथमा होइन, तर अहिले पनि मदरनाथमा त्यो छन्।
तपाईँले एउटा भन्नुहोस्, जो अहिले जेरुसलेम भनेर इजरायल र प्यालेस्टाइनको एउटा चाहिँ होइन, त्यहाँ एउटा केन्द्रमा ठुलो चाहिँ संसारभरका शक्ति केन्द्रको आँखा छ, त्यस्तै यो त्रिधार्मिक तपोभूमि हो यो नेपाल होइन।
हो त्यसकारण
भनेपछि हामीले बुद्धि पुर्याएर काम गर्न सकेनौँ भने भोलि जेरुसलेम जस्तो त्यहाँ यहाँ द्वन्द्व हुन सक्छ होइन।
हो तपाईँ एकदम ठिक ठाउँमा।
यो त्यही बनाउन खोजिएको हो होइन।
त्यसकारण नेपालले कल्चरल रूपमा भारतको पनि प्रतिनिधित्व गर्छ, चीनको पनि प्रतिनिधित्व गर्छ, संसारभरका हिन्दूहरूको पनि प्रतिनिधित्व गर्छ, संसारभरका बौद्धहरूको प्रतिनिधित्व गर्छ, किराँतहरूको प्रतिनिधित्व गर्छ,
जो प्रतिकृत पूजा हो भन्छन् उनीहरूको पनि
उनीहरूको प्रतिनिधित्व गर्छ। यहाँसम्म कि तपाईँको मुसलमानहरूले पनि गोरखनाथलाई चाहिँ के भन्दा हाजी र पीरको रूपमा चाहिँ पुज्ने गर्छ होइन। भनिस्
भनेपछि यो चाहिँ सामरिक मात्रै होइन, धार्मिक रूपले पनि एकदम हामी संवेदनशील ठाउँमा छौँ होइन, सांस्कृतिक रूपले पनि होइन।
होइन, सांस्कृतिक रूपले त यो त तपाईँको के भन्दा सभ्यताको केन्द्र नै हो नि हिमावत खण्डको। त्यसकारण त डिप स्टेट आज अहिले तपाईँले युएसएड आइडीको तपाईँले चाहिँ
यो अमेरिकाको हामीसँग चासो पनि यही हो, एमसिसी चाहिँ ल्याउने होइन, पहिला पेसकोर लिएर आउने होइन, राप्ती विकास भयो तपाईँले अघि भन्नुभयो होइन,
होइन होइन चासो नभएको भए दिपकजी 1.5 अरब भारतमा, भारतको जनसङ्ख्या भएको ठाउँमा युएसएड आइडीको लगानी $21 मिलियन रहेछ, तर हामी 3 करोड जनसङ्ख्या पनि नभएको नेपालमा $29 मिलियन रहेछ।
$21 डलर ए भनेपछि उनीहरूको एकदम चासोको भूमि हो यो।
होइन, अफगानिस्तानपछि सबभन्दा धेरै तपाईँको युएसएड आइडीको अनुदान त नेपालमा रहेछ नि त, त्यसपछि तेस्रोमा बङ्गलादेश रहेछ। यो त अहिले आएर सबै कुरा तपाईँको चाहिँ के भन्दा सार्वजनिकको यहाँका घगडान घगडान भन्ने राष्ट्रवादीहरू, यहाँका ठुला लेखकहरू, यहाँ मदन पुरस्कार कसरी दिँदो रहेछ होइन, यहाँ यो फाइन प्रिन्ट नेपालीहरूले कसरी चाहिँ तपाईँको चाहिँ छाप्दा रहेछन्, यहाँ कसरी समीक्षा गरिँदो रहेछ होइन।
यो सबै फन्डिङमा चलिरहेको छ होइन।
यो त अहिले आएर
हामीलाई जति पढाइएको छ त्यो सबै फन्डिङ, आयातित शिक्षा, आयातित बुद्धि, आयातित संस्कार, आयातित संस्कृतितिर हामीलाई लगियो, यसो नै भनिदिनुहोस् न।
म धेरै लामो होइन मैले धेरै कुरा, तपाईँ लामो समयदेखि पत्रकारितामा हुनुहुन्छ, ल उमेरले तपाईँ र म ल समकक्षी समगाउँले होला।
छु म 3 दशक भयो, हामी समकालीन हौँ होइन।
मैले तपाईँलाई प्रकाश साप्ताहिकमा तपाईँले काम गर्दादेखि, तपाईँले स्पेस टाइममा गर्दादेखि, दृष्टिमा गर्दादेखि होइन, तपाईँ एउटा प्रगतिवादी विचारधारामा तपाईँ यति लामो समय काम गर्नुभएको,
गरेँ,
तपाईँसँगै काम गरेका तपाईँले सिकाएका पात्रहरू हेर्नुहोस् त कहाँ कहाँ पुगेका छन्,
धेरै ठाउँमा हुनुहुन्छ।
होइन, धेरै ठाउँमा हुनुहुन्छ, ती कसरी पुग्नु भएको छ होइन।
त्यो अहिले त्यतातिर जाँदैन, मेरो उहाँहरूलाई शुभकामना छ।
उहाँहरूका गाडी मैले किनभने अब तपाईँको कपाल त यसैमा जीवन बिताएर चाहिँ गएको छ भने तपाईँले त्यही मात्र समीक्षा गर्नु हो भने सार तत्त्व त्यही नै छ।
भनेपछि कोही गाडी चढ्छ भने बुझ्नुहोस् कि यसले ब्याङ्कमा लोन तिरेर चढाएछ होइन, कि चाहिँ यसलाई कसैले फन्डिङ गर्यो, यो चाहिँ आरामले हेरेको, यसरी सोझै सोझै जनताले बुझ्नु पर्यो भन्ने तपाईँको कुरा होइन।
ए होइन, तपाईँको स्रोत के हो? स्रोत हुनुपर्छ होइन। म तपाईँसँग यहीँ छु, तपाईँको र मेरो सायद चिनजान भएको स्पेस, तपाईँले स्पेस टाइममा गर्दादेखि होला होइन, तर सायद तपाईँले प्रकाशमा गर्दा मेरो चिनजान थिएन, दृष्टिमा हुँदाखेरि त म त्यति बेला लेख्थेँ पनि होइन, चिनजान होला।
काम गर्दादेखि हो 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 तपाईँ लेख्नु पनि हुन्थ्यो होइन।
अब मैले अहिले जीवन चलाउनलाई होस्टेल चलाउनु परेको छ, सुन्नुहोस् है, मैले आफ्नो जीविकोपार्जन गर्नको होइन। अब यस्ता प्रस्ताव त आएका होला,
भने यसो भनौँ, अलिक ठुला कुरा गर्ने होइन, अलिकता फाइफुइ गरेर हिँड्ने, बुझ्नुहोस् यो फन्डिङवाला हो।
होइन होइन, खोजौँ न नारायण वाग्लेको तपाईँको चाहिँ के भन्दा सुधीर शर्माको सम्पत्ति खोजौँ, स्रोत के हो? ठुला कुरा होइन, कनकमणि दीक्षितको खोजौँ, स्रोत के हो?
होइन? युवराज घिमिरेको खोजौँ स्रोत के हो? ठुलो कुरा गर्ने
भनेपछि सबै फस्ने सम्भावना छ।
होइन,
यता अब त्यतातिर, अब यता म व्यवस्थातिरै आउँछु।
ठुलो कुरा गर्ने यिनीहरू होइन।
अब यो व्यवस्था टिक्दैन, सोझै यो कुरा गरौँ। अब सोझैतिर जाउँ।
तपाईँले त्यो ठिक प्रश्न, म व्यवस्थाको प्रश्न मैले तपाईँलाई अघि नै भने होइन होइन दीपक चाहिँ तपाईँलाई पनि त्यही ह्याङ छ क्या।
राजा ल्याउने नै हो, राजा आउँछ।
तपाईँ हामीलाई यस्तो ह्याङ बनाइदिएका छन् यो राजा र राजतन्त्र र गणतन्त्रको। अब हाम्रो शङ्कर पोखरेलजी अलिक टाढाबाट हेर्ने हो भने फेरि रिलेसनै पर्नुहुन्छ उहाँ। म त्यतातिर अगाडि दायाँतिर कोमल हो भने बायाँतिर बलिभद्र राणा, बलिभद्र राणा मेयर हो क्या राजाको समयको राख्नुहुन्छ र अब बहुदलीय जनवादको प्रशिक्षण कोमल ओलीले दिनुहुन्छ। अस्ति त एउटा रेस्टुरेन्ट ओलीजीले नै उद्घाटन गर्नुभयो।
अनि त्यही त मैले अहिले त्यही त म त्यता जान्न, म अहिले यता यतै ल्याउँछु।
होइन म तपाईँ उत्तरमा आउँदैछ, तपाईँ एकछिन धैर्यता गर्नुहोस्, सुन्नुहोस् है। कमलजी कमरेड कमल थापा नै हुनुभयो, सूर्य चिन्ह लिएर लड्नुभयो, राजेन्द्र लिङ्गदेनजी गठबन्धन नै गरेर लड्या होइन। अनि तपाईँ यहाँ होइन, अब कमरेड कुमार फुदुङ सैनिक जनरल माओवादी बन्नुभयो, कमरेड सूर्यबहादुर सेनोली पूर्व अञ्चलाधीश माओवादी बन्नुभयो।
भनेपछि एमालेकै सह उत्पादन उहाँहरू माओवादी भन्नु।
प्रचण्डजीको अध्यक्षतामा अब लिङ्गदेनजी पनि जानुभएको छ, कमलजी पनि जानुभएको छ होइन। अनि चलाइन्छ फेरि राजतन्त्र गणतन्त्रको बहस होइन। दुईटा व्यक्ति जानु भएन कहिले पनि। म तपाईँलाई अहिले चाहिँ ऊ भन्दैछु, जस्तो अस्ति किसुनजीको 14औं स्मृति दिवस पनि रहेछ, उमेर चाहिँ गएको चाहिँ थाहा भएन, किनभने म त्यति बेला उहाँलाई म डाक्टर केशरजङ रायमाझीको तर्फबाट मैले पटक पटक किसुनजीलाई भेटेको छु। अब यो भन्दा अहिलेका अब यो ठ्याउके काङ्ग्रेसहरूलाई चित्त नबुझ्ला, किसुनजीलाई 46 सालको मुभमेन्टमा लागेकोमा पछुताउ थियो। हेर्नुहोस् ल, अब के सोचेर लागि थियो बाबु, देश चाहिँ यो हालत भयो, अत्यन्त चिन्तित हुनुहुन्छ।
म यही त्यही तपाईँलाई ल्याउँदैछु तपाईँलाई।
म यहीँनिर जान्छु, होइन म यहीँनिर जान्छु।
सोझो बसको
जब मुलुकमा गणतन्त्र आयो, जब गणतन्त्र यही हो होइन, अब काङ्ग्रेसले निर्णय गर्यो होइन, कसैको निर्देशनमा गरिसकेपछि किसुनजीले त वक्तव्य नै जारी गर्नुभयो हस्तलिखित, तपाईँले मेरो सामाजिक सञ्जालमा हेर्न पनि सक्नुहुन्छ।
तपाईँको भाषाभन्दा ल्याइयो भनौँ न है। त्यो चाहिँ त्यो
र उहाँले काङ्ग्रेस परित्याग गर्नुभयो होइन, असहमति मात्रै होइन, काङ्ग्रेस पार्टी नै परित्याग गर्नु होइन, त्यो सामान्य कुरा होइन।
असहमति जनाउनु भयो, त्यो कुरा गर्नुभयो उहाँले।
र राष्ट्रपतिको कुनै पनि कार्यक्रममा उहाँहरू सहभागी हुनुभएन।
भएन।
जस्तो केशरजङ रायमाझीको 10वटा होइन, केशरजङ रायमाझीको राष्ट्रपति निवासबाट आएको 10वटा पत्र त मैले च्यातिदिएको छु होइन, उहाँ उपस्थित हुनुभएन।
तपाईँ दुई मान्छे अघि भन्ने हुनुहुन्थ्यो।
मेरो के भन्दा नैतिकताले सुन्नुहोस्,
भनेपछि यो व्यवस्थाप्रति केशरजङ रायमाझी र किसुनजीले चाहिँ यसलाई स्वीकार्नु भएन, तपाईँले भन्न खोज्नु त्यही त स्वीकार्नु भएन।
होइन स्वीकार्नु भएन, उहाँहरू यसमा उपस्थितै हुनु भएन। यी मण्डलीहरू त होइन, यी मूर्ति चोर मण्डलीहरू, मैले यो शब्द चाहिँ प्रयोग गरेँ, यी मूर्ति चोर मण्डलीहरू होइन, यी मण्डली कुण्डली र जगल्टीहरू होइन, यी मण्डली र कुण्डली र जगल्टीहरू महाकाली बेच्न लाइन लगाएका छन् होइन।
हिजो फेरि राजाकै नेतृत्वमा चोरिएको भनिन्छ।
तपाईँको के भन्दा यो संविधान संसारको उत्कृष्ट संविधान हो भनेर पनि संसारभर हिँडेका छन्। अनि बहस के चलाउँछन् भन्दा गणतन्त्र राजतन्त्रको बहस चलाउँछन्। तर राजाले अस्वीकार गरेको बेबी किङको विषयमा पनि यी बोल्दैनन्, राजाले अस्वीकार गरेको कल्चरल किङ पनि किन अस्वीकार गरेको होइन।
अब मलाई यति चाहिँ भनिदिनु न, यो भूराजनीति यति कुरा गरियो, यो एकदम संवेदनशील भूमिका।
त्यसका एउटा कुरामा के होइन
यहाँ अमेरिकाको, भारतको, त्यसपछि गएर चिनको सोझो चासो छ। युरोपियन युनियनहरू आफ्नो धर्म प्रचारका लागि हाम्रो चाहिँ यो हिन्दू अथवा सनातनी बहुल सभ्यताको समाजलाई आफ्नो सभ्यता छिराउनका लागि उनीहरूको पनि चासो छ होइन। अब यो मुलुक यथास्थितिमा रहन्छ कि यताबाट कता तपाईँले भने जस्तो पछाडि फर्किन्छ कि अझ अगाडि बढ्छ त? अब लु भनिदिनुहोस्।
यस्तो छ, मैले तपाईँको मुलुक कम्बोडियाको मोडलमा जाने देखेको छु मैले अहिलेका गतिविधि हेर्दा होइन। अब होला, अब एक थरी मैले साधारण जनताको हकमा चाहिँ मैले भन्दिनँ, किनभने राजाप्रति आस्था राख्ने अथवा राज संस्थाप्रति आस्था राख्ने अथवा यो उसमा हिँडेका सामान्य जनताले को एउटा प्रश्न हो। तर अब अहिले पार्टीहरूको जुन गतिविधि छ होइन, अब जस्तो पार्टीहरूको गतिविधि देख्दा पार्टीहरू विघटन हो होइन, किनभने ढिलो चाँडो वामपन्थी समीकरण कोही माइका लालले रोकेर रोकिँदैन। यो केपीहरूलाई मेरो सन्देश हो।
होइन, वामपन्थी समीकरण हुन्छ यहाँ
हुन्छ विद्या भण्डारीको तपाईँको चाहिँ के भन्दा के विद्या भण्डारीले एउटा मियोको रूपमा काम गर्यो, तपाईँ दाइँ गर्न पनि मियो त चाहियो नि त होइन।
चाहियो। भनेपछि अब कम्युनिस्टहरू चाहिँ विद्या भण्डारीको नेतृत्वमा एक हुँदैछन्, यो तपाईँले आज रहस्य कुरा गर्छ।
होइन यो बनारस, म अर्कातिर भन्छु, यो बनारसबाट पुष्पलाल भनेर आएका इन्डियन यी तपाईँको चाहिँ के भन्दा मैले बौद्ध ल्याएर मैले गणतन्त्र ल्याएँ भने अनुचरहरूलाई होइन, जसले मदन भण्डारीलाई रोयलिस्ट भनेर आरोप लगाउँछन्, म ती अनुचरहरूलाई पहिला बीपीको राजा राष्ट्रियता राजनीति पढ्न चाहिँ आग्रह गर्छु। किन भन्दा मर्ने बेलामा चाहिँ मान्छेले चाहिँ गल्ती चाहिँ बोल्दैन होइन, किनभने पुष्पलाल र मोहन विक्रम इन्डियन र इन्डियन इन्टेलिजेन्सले संरक्षण गरेको छ भनेर बीपीले लेखेका छन्। यो हेर्नुहोस्, मर्ने बेलामा मान्छेले गर्छन्। र तपाईँको के बुझ्न जरुरी छ भने, जस्तो मैले बिहान पनि एउटा भिडियो अपलोड गरेको छु, युएसएड कम्युनिस्टहरूको विघटन होइन, यो विघटन निश्चित छ। सुन्नुहोस्, होइन यो कम्युनिस्ट नै होइन नि यो त अब होइन, होइन, यो त माओवादी त विघटन भइसक्यो, अब विघटन हुनु त एमाले हो।
ए भएका कम्युनिस्टहरू विघटन हुन्छन्, माओवादी विघटन हुन्छ। माओवादी विघटन हुन्छ।
यो त एमाले भनेको त अब मैले होइन, यो त विघटनै हो त।
अनि माओवादी सुन्नु सुन्नु, माओवादी विघटनै भइसक्यो।
तपाईँले चाहिँ माओवादी कहाँ देख्नु ए देश दौडा त तपाईँको हिँडेका छन् कि दुर्गा प्रसाईजी पनि हिँड्नु भएको छ, जगमान गुरुङजी पनि देश दौडा हिँड्नु भएको होइन र?
यत्रो प्रचण्ड देश दौडा गरिरहनु भएको छ त अहिले।
होइन, देश दौडा त हिँडिराख्नु भएको छ त। देश दौडामा त उहाँहरू पनि हुनु, जगमान गुरुङजी त कुनै पार्टीको मान्छे त होइन, स्वतन्त्र रूपमा हिँड्नु भएको छ। दुर्गा प्रसाईजी पनि अहिले पार्टीको मान्छे त होइन, एउटा अभियान लिएर हिँड्नु भएको छ, देश दौडा हिँड्नु भएको छ, त्यो एउटा पार्टी होइन।
तपाईँले आज एउटा के कुरा भन्नुभयो भने देशमा पनि दुईटा पार्टी हुन्छन्, यसो भनौँ, एउटा काङ्ग्रेस लिड एउटा काङ्ग्रेसले गर्छ, एउटा कम्युनिस्टहरूको नेतृत्व विद्या भण्डारीको नेतृत्वमा कम्युनिस्टहरू एक ठाउँमा आउँछन्,
होइन त पुरा होइन, सुन्नुहोस् होइन, पुरानो संरचनाको विघटन साथ,
पुरानो संरचनाको विघटन साथ।
पुरानो संरचनाको विघटन साथ तपाईँको अबको विद्या भण्डारीले मियोको रूपमा काम गर्ने हो। अब यो जस्तो एक थरी भन्छ नि, अब यो विद्या भण्डारीबाट नेतृत्व हुन्छ र भन्छ। अनि मैले भने उहाँको एउटा परीक्षण भएको छ हिजो, ठिक हो, 50 सालमा मदन भण्डारीको मृत्यु भयो त मृत्युपछि उहाँले आफू एउटा संरक्षित सुरक्षित हुन कता लाग्नुभयो, कता लाग्नु पर्यो, कतिपय कमी कमजोरीहरू होलान् होइन, कतिपय बाध्यताहरू पनि होलान् राजनीतिमा, सबै कुरा तपाईँले शास्त्रीय कुरा गरेर मात्र हुँदैन होइन।
हुँदैन।
तर उहाँले जो दुईपटक राष्ट्रपति बन्नुभयो विद्या भण्डारी हुँदाखेरि उहाँले जुन भूमिका निभाउनु भयो राष्ट्रपति हुँदाखेरि, त्यो उहाँले भू राजनीतिक शक्ति सन्तुलनमा महेन्द्र र वीरेन्द्रको भन्दा सानो भूमिका चाहिँ उहाँले निभाउनु भयो।
त्यो दूरदर्शिता विद्या भण्डारीले प्रकट गर्नुभयो होइन?
ए बाबा, उहाँले दुईपटक राष्ट्रपति हुँदाखेरि निभाएको भूमिकालाई त तपाईँले चाहिँ स्वीकार्नु पर्यो नि। तपाईँले रामवरण यादव र रामचन्द्र पौडेल र विद्या भण्डारीको तुलना गर्नुहोस् त होइन, इन्टरनल तपाईँले स्लोगन मात्र दिएर हुन्छ, त्यो भूराजनीतिक शक्ति सन्तुलन त उहाँले चाहिँ के भन्दा कायम गर्नुभएको थियो नि। त्यसकारण विद्या भण्डारी नेतृत्वमा परीक्षण भएको महिला, केपी ओलीले भूराजनीतिक शक्ति सन्तुलन कायम गर्न सके, प्रचण्डले सके होइन। अहिलेको अवस्थामा तपाईँको चाहिँ अब भारत चाहिँ तटस्थ बसेका छन्, नेपाल असंलग्न राष्ट्र हो होइन, गएर युक्रेनमा मतदान गर्ने प्रचण्ड र ओली जस्ता यस्ता तपाईँको चाहिँ टप्पर टुइयाहरूले मुलुकको भूराजनीतिक सन्तुलन चाहिँ कायम गर्न सके होइन। अनि यी टप्पर टुइयाको विद्या भण्डारीसँग तुलना हुन्छ? जेल त अपराधी पनि बसिरहेको छ के, यति वर्ष जेल बस्यो भनेर हुन्छ?
यसो भनौँ, विद्या भण्डारीको नेतृत्वमा अब होइनन्, विद्या भण्डारीको नेतृत्वमा कम्युनिस्टहरू एक हुन्छन्, बन्छन्।
मान्छे त गुन्डाले पनि मारेको छ। तपाईँलाई विद्या भण्डारीको नेतृत्व विघटन साथ
पुरानो संरचनाको विघटन साथ नयाँ संरचना निर्माण हुन्छ,
पुरानो डिप स्टेट मिसनरीको संरचनाको विघटन साथ वामपन्थी समीकरण हुन्छ।
साथ हुन्छ विद्या भण्डारीको नेतृत्वमा हुन्छ।
एक त्यो हुन्छ हुन्छ, त्यो कोही माइका लालले रोकेर रोकिँदैन। म
कति समय लाग्छ यो? कति समय?
यस्तो छ समय त तपाईँ ठ्याक्कै त्यो उयो ज्योतिषीले एकजना हाम्रो अर्जुन कार्की भन्ने भाइले भन्नुभयो 80 सालमा राजा आउँछ भन्नुभयो, अहिले देख्दै देखिएन। म त्यस्तो जस्तो अब हाम्रो जगमानजी होइन, हाम्रो जगमानजीले असारमा राजा आउँछ भन्नुभएको थियो, म यस्तो भविष्यवाणी चाहिँ गर्छु होइन।
के ल अर्को अब काङ्ग्रेसको, अब काङ्ग्रेस गर्नु, अब काङ्ग्रेसको, काङ्ग्रेस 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 तपाईँ कम्युनिस्ट विचारको तपाईँले अहिलेको
कङ्ग्रेसको तपाईँको के भन्दा होइन, कङ्ग्रेस के भन्दा प्रारम्भदेखि नै इन्टरनेसनल सोसलिस्टसँग जोडिएको होइन। त्यसले गर्दा जस्तो यो युएसएआइडीको तपाईँको भन्दा तलब अनुदान खाएर भारतीय विस्तारवाद र अमेरिका साम्राज्यवाद भन्ने होइन, कङ्ग्रेसका साथीहरू खुल्ला हुनुहुन्छ विचारधारा होइन।
अन्तर्राष्ट्रिय समाजवादी भन्छ होइन, खायो भने चाहिँ अरूलाई गाली गर्नुहुन्न होइन।
जस्तो म पनि हाम्रो जस्तो गोविन्दजी किरणजीहरू भयो होइन, यो खालका धेरै कङ्ग्रेसका युवा नेताहरूसँग म भलाकुसारी गर्छु, ठिकै छ। अब चाहिँ तपाईँको अब हामीले चाहिँ के भन्दा सुनिराखेका, किनभने उहाँहरूको एउटा तपाईँको भन्दा विचारमा विमति भए पनि एउटा संस्कार छ है कङ्ग्रेसका तपाईँको लिडरसिपहरूमा, जस्तो कङ्ग्रेसको नेतृत्व वर्गमा पनि तपाईँले आलोचना गरे पनि होइन, तपाईँ के भन्दा कङ्ग्रेस के भन्दा बीपीको धारमा जान सम्भव छैन अबको भू राजनीतिले,
ओके, ल काङ्ग्रेस के हुन्छ मलाई सोझै त्यही भन्नु, काङ्ग्रेस बिपीको धारमा फर्किन सक्दैन।
होइन, जान सम्भव छैन। यदि बीपी कोइरालाको धारमा कङ्ग्रेस जान खोज्यो भने कङ्ग्रेस विघटन हो, किनभने राजनीतिक किट्टाबाट नयाँ ध्रुवीकरण सुरु हुन्छ, नयाँ आएका छन् नि त तपाईँको अहिले तपाईँ किनभने नयाँ पार्टीहरू आएका छन्, नयाँ किसिमले चाहिँ तपाईँको चाहिँ पोलराइज हुन्छ। त्यसैले कङ्ग्रेसले टङ्कप्रसाद धार या तपाईँको सन्तुलनका लागि सूर्यप्रसाद उपाध्यायको धार बोक्न सकेन भने र अब यो अमेरिकन डिप स्टेट जो उदारवादी तपाईँको के भन्दा प्रजातन्त्रको आवरणमा जुन मिसनरी थियो, जसलाई अहिले ट्रम्पले व्हाइट हाउसमा ढोका बन्द गरे र उनले त युएसलाई त एउटा आतङ्ककारी सङ्गठनै भने होइन, र त्यो डिप स्टेटसँग जोडिएको हो नि त कङ्ग्रेस। कङ्ग्रेसको तपाईँको लिगेसी त घोषित रूपमै डिप स्टेटसँग जोडिएको, बीपी कोइराला त इन्टरनेसनल सोसाइटीको उपाध्यक्ष नै बन्नुभएको भयो होइन। त्यसले गर्दा कङ्ग्रेस पनि त्यो पार्टबाट तपाईँको जान सम्भव छैन। जस्तो उहाँहरूले एउटा भन्नुहुन्छ कि उहाँहरूलाई अहिले दम्ब यो तपाईँको चाहिँ यो एमाले कङ्ग्रेसका साथीहरूमा त छैन, हेर्नुहोस् कङ्ग्रेसका साथी होइन, म यहाँ कङ्ग्रेसका साथीहरूमा त यस्तो खालको मैले चाहिँ त्यो मैले गणतन्त्र ल्याएँ भन्ने त्यस्तो खालको दम्ब पनि छैन।
म आउँदैछु, संविधान संशोधनमा ल्याउँदैछु तपाईँलाई, सुन्नु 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 सुन्नु,
उहाँहरूले तपाईँको चाहिँ के भन्दा उहाँहरूमा त्यो सङ्गठनको दम्ब, तर यो एमाले भन्ने पङ्क्तिमा यो दम्ब छ है।
म आउँदैछु। अब समयको पाबन्दीले तपाईँलाई म सकेन होइन, म तपाईँलाई आउँदैछु, अहिले आउँदैछु। म गणतन्त्रको कुरा अघि भन्नुभयो तपाईँले चाहिँ अब त्यो होइन, काङ्ग्रेसले आफ्नो अब धार परिवर्तन गर्न जरुरी छ।
होइन, प्रश्न काङ्ग्रेसको के
नभए काङ्ग्रेस विघटन हुन्छ, गम्भीर प्रश्न गर्नुभयो क्या।
होइन, त्यो त हो नि त। तपाईँ जस्तो भू राजनीतिले पनि त्यता लग्यो नि त दिपकजी, किनभने नेपाल जस्ता साना राष्ट्रहरू हो संसारमा बदलिँदो
भारत काङ्ग्रेससँग भारत काङ्ग्रेस पनि जोडिन्थ्यो, इन्डियामा काङ्ग्रेस आएको हकीकत छ।
होइन, इन्डियामा पनि लिगेसी रहेन नि त। यो तपाईँको भारतीय जनता पार्टी भनेको त सन् 80को दशकपछि विशेष गरेर 70को दशकमा जो गोलवलकर त्यहाँको आरएसएसको प्रमुख हुनुहुन्थ्यो, गोलवलकरको एउटा पत्र लिएर अटल बिहारी वाजपेयी जोन्सनलाई भेट्न जानुभयो र जोन्सनलाई, अमेरिकी राष्ट्रपति जोन्सनलाई भेटेर आइसकेपछि त्यति बेला सङ्कटकाल थियो भारतमा, इन्दिरा गान्धीको त्यसपछि चुनाव भयो, सायद बीपी कोइराला तपाईँको 33 साल पुस 16 गते फर्कनुभयो, त्यसको 1-2 महिनापछि चुनाव भयो। चुनावमा इन्दिरा गान्धी पराजय भइसकेपछि मोरारजी देसाई प्रधानमन्त्री हुनुभयो, त्यसको परराष्ट्र मन्त्री वाजपेयी हुनुभयो र त्यसपछि बीजेपी गठन भएको होइन, बीजेपी गठन भएको र सुरुमा भारतको 543 लोकसभामा 2 सिट अटल बिहारी वाजपेयी र लालकृष्ण आडवाणी होइन, अब त्यसमा चाहिँ उहाँले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। आज त्यो 80को दशकको बीजेपीले कङ्ग्रेसलाई किनार लगाइदियो होइन। अब
भनेपछि अब काङ्ग्रेसले आफूलाई समीक्षात्मक गर्दै नयाँ रणनीति तयार भने काङ्ग्रेस पनि रहँदैन।
यस्तो छ समीक्षा त
तपाईँको यो पनि होइन, यो त हजुरबा जीवाको पार्टी हो काङ्ग्रेस यहाँ, र नेपालको इतिहासमा काङ्ग्रेस कहिले पनि तेस्रो भएको छैन, पहिलो दोस्रो मात्रै भएको छ।
होइन, ए होइन दिपकजी, हजुरबाको पार्टी त भारतमा नेहरू पनि हजुरबाको पार्टी थियो होइन। तपाईँको चाहिँ अब रुसमा लेनिनको पार्टी चाहिँ 77 वर्ष शासन गरेको जिजुबाबुको पार्टी थियो होइन, त्यो रहँदैन के तपाईँको चाहिँ भू राजनीतिले तपाईँलाई दिँदैन के।
रहँदैन। अब म यहाँ आएँ तपाईँलाई, ओके एमाले तपाईँ कम्युनिस्टहरूको कुरा गर्नुभयो, तपाईँ 2000कै, तपाईँ त्यसपछि त्यसको लिड विद्या भण्डारी, अब काङ्ग्रेसमा कसले लिड गर्न सक्छ त? यो उनीहरूको महाधिवेशन पनि भन्दैछन्
यस्तो छ हेर्नुहोस्, अब कङ्ग्रेसमा तपाईँको चाहिँ त्यो खालको वैचारिक तपाईँको अब एकदम कङ्ग्रेसमा बीपीको पुरै त्यो सोसलिस्ट स्कुलिङको धेरै ठुलो ह्याङ छ होइन।
छ,
अब तपाईँलाई अब उनलाई बीपी बाद होइन त्यो तपाईँ भन्दैन भन्दैन उनीहरू त्यो होइन, कृष्ण प्रसाद पनि भन्दैन, टङ्क प्रसाद पनि भन्दैन, गणेशमान पनि भन्दैन,
बीपी बादै भन्छन् उहाँहरू होइन, तपाईँले अघि लियो भने टङ्कप्रसाद बाद पनि भन्दैनन् होइन, सूर्यप्रसाद बाद पनि भन्दैनन् होइन, कृष्णप्रसाद बाद पनि खासै भन्दैनन् होइन, कि गिरिजा बाबु भन्छन्, सुशील बाबु भन्छन् बरु होइन, अहिले त्यो छ होइन।
त्यो बाबु प्रवृत्ति छ। अब त्यो किसिमको वैचारिक तपाईँको बहस पनि छैन। अब जस्तो अहिलेको कङ्ग्रेसको तपाईँले युवा नेतृत्व हेर्नुहुन्छ भने ठ्याक्कै तपाईँको चाहिँ के भन्दा एनजिओसँग जोडिएको छ, जस्तो गगन थापा हेर्नुहोस्, जस्तो विश्वप्रकाश हेर्नुहोस्, अब गएर अहिलेको काङ्ग्रेसको उपाध्यक्ष भएको धनराज गुरुङहरू हेर्नुहोस् होइन। जस्तो अब शेखर कोइरालासँग पनि त्यो खालको हिजोको गिरिजाप्रसाद कोइरालाहरूको जस्तो त्यो खालको टिम, त्यो खालको वैचारिक चाहिँ देखिँदैन होइन। अब बरु तपाईँको चाहिँ पुरानो भएको हुनाले एउटा अनुभूति भएको अब शेरबहादुरजी नै हो त्यहाँ। मलाई लाग्छ तपाईँको के भन्दाखेरि
उहाँको विधानले शेरबहादुर अब फेरि नेतृत्व गर्ने अवस्था
यस्तो छ, शेरबहादुरजी नभए त्यहाँ शशाङ्क नै अब पार्टी सभापति बनाउँछन् उनीहरूले।
त्यो हो कि तपाईँ शशाङ्कको सम्भावना देख्नुहुन्छ।
होइन, शशाङ्कको सम्भावना छ, किन भन्दा अब
अब यता तपाईँलाई म यता आउँछु, यो अहिले नयाँ शक्तिहरूको अलि बोलबाला देखिराखेको छ होइन, अहिले छैन रासोपा छ, अर्को यहाँ बालेनजीहरू पनि आतङ्क सामाजिक सञ्जालतिर उहाँहरूको छ, उता पूर्वतिर गएपछि हर्कजी हुनुहुन्छ, पश्चिमतिर गोपाल हुनुहुन्छ, सामाजिक सञ्जालमा उहाँहरू देखिनुहुन्छ क्या अरू नेताहरूभन्दा होइन, उहाँहरूका चर्का कुरा सुनिन्छ।
तपाईँले कसलाई नयाँ शक्ति देख्नुभयो? यस्तो छ तपाईँको होइन, यस्तो होइन, तपाईँ होइन तपाईँले यो भन्नुभयो होइन, एकदम तपाईँ सही ठाउँमा आउनुभयो। रविजीले राजनीतिलाई पत्रकारिता जस्तो ठान्नुभयो क्या, र तपाईँको राजनीति भिड होइन क्या होइन, जस्तो होइन राजनीतिक विचार पनि हुन्छ।
राजनीति विचारले हुन्छ होइन,
जस्तो एमालेमा सुन्नुहोस् होइन, एमालेमा जस्तो मनमोहनजीको मृत्युपछि सबभन्दा पहिला त एमाले रायमाझीलाई अध्यक्ष बनाउन खोजेको थियो मनमोहनभन्दा पहिला, केशरनाथ रायमाझी होइन।
सङ्गठन हुन्छ, विचार हुन्छ। त्यो अहिले त्यता
यो प्रसङ्ग आउँछ क्या, मैले
म तपाईँसँग कम्युनिस्टको बिचमा छुट्टै कुरा गर्छु कुनै दिन।
होइन सुन्नुहोस् न, यो किन भन्दा प्रसङ्गवश आउँछ।
अहिले नयाँ शक्तिमा अलिकति व्याख्या, अब कार्यक्रम सकियो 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 प्रोग्राम।
अब म यहाँ नयाँ तपाईँले भनेको नयाँ शक्तिमा जान खोजेको कारणै यही हो। तपाईँको इतिहास जस्तो 46 सालमा ठ्याक्कै आउँदाखेरि टाउको त चाहिँदो रहेछ नि त, भिडले मात्र त गर्दो रहेछ नि। त्यो भएर त मदन भण्डारीले मनमोहनलाई लगेर चाहिँ अध्यक्ष राख्नुभयो नि होइन, राख्नुभयो नि त।
टपक्क टाउका राख्नुभयो, थाहा साटो।
मनमोहनको मृत्युपछि मोहन विक्रमलाई अध्यक्ष बन्न भन्ने होइन, विष्णुबहादुर मानन्धरलाई भन्ने होइन, होइन। लिडरसिप त एक रातमा त जन्मने नि त।
जन्मन
तपाईँले सिपी मिनाले एक रातमा जन्माउन सक्नुहुन्न क्या, तपाईँलाई रिस उठ्ला, तपाईँलाई मन नपर्ला, तपाईँलाई चित्त नबुझ्ला, तपाईँले वामदेव गौतम एक रातमा जन्माउन सक्नुहुन्न क्या। त्यो लिडरसिप लामो समयदेखि आएको हुन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी आयो हेर्नुहोस्, अब
यो भेलै भयो, यो भेलै भएर आयो।
होइन आयो नि त, चौथो शक्ति त तपाईँको त्यसलाई तपाईँले मान्नु पऱ्यो नि, 11-12 लाख समानताले भोट ल्याएको छ, त्यो उप प्रधानमन्त्री हो।
अब अहिले चौथो शक्ति छ त, उप प्रधानमन्त्री भइसके होइन, अहिले अब हिरासतमा जानुभयो, जेल अब धरोटीमा हुनुहुन्छ।
तर अब रविजीले तपाईँको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा के हो भन्दा कमान्डिङ लिडरसिपको अभाव रह्यो होइन, अभाव रह्यो। अब तपाईँले भनेको हर्क, बालेन अथवा तपाईँको रविजीहरूको मुभमेन्टको नेतृत्व, यसको कमान्डिङ गर्ने चाहिँ क्षमता चाहिँ भीमरावमा छ होइन।
भीमराव त्यहाँ पुग्नुहुन्छ अब?
अनि भीमरावले त भन्नु म उहाँले म कम्युनिस्ट पार्टी बनाउँदैन, मैले एउटा नेसनलिस्ट किसिमको, उहाँले ट्रेन त त्यो पक्राउनु भयो नि त, जस्तो चिनको तपाईँको कन्फ्युसियस पाओ मोटा अथवा
ए भनेपछि अब सुन्नुहोस्, अर्क बालेन रविहरूको नेतृत्व भीमरावले गर्ने सम्भावना देखिन्छ, यो सम्भावना हुन सक्छ।
होइन तपाईँ हेर्नु यस्तो छ कि त्यो सम्भावना हुन सक्छ नि, किनभने लिडरसिप त चाहियो नि त। अहिलेको मासलाई कमान्डिङ गर्न सक्ने क्षमता पनि उहाँमा छ। तपाईँको उहाँमा हिजोका कमी कमजोरी होला नि, तपाईँको त तपाईँ कमी कमजोरी खोज्दै जाने हो भने मेरो पेटभित्र पनि 22 मिटर आन्द्रा छ, मेरो पनि पृष्ठभूमि त मसाल पृष्ठभूमिबाट आएको नि त, होइन र?
तपाईँ मोहन विक्रमसँग लामो समय कामै गर्नुभयो,
मोहन विक्रम सिंहको पृष्ठभूमिबाट आएको, त्यस्तो खोज्दै जाने हो भने त काहीँ न काहीँ त एउटा पृष्ठभूमि त सबैको चाहिँ तपाईँको चाहिँ भेटिन्छ। हेर्नुहोस्, जस्तो मरिचमानजी मसालको पृष्ठभूमिबाट आउनुभयो, नेपालको प्रधानमन्त्री नै बन्नुभयो होइन?
भेटिन्छ।
त खड्गबहादुर विशीजी राजाको समयमा मन्त्री हुनुहुन्थ्यो, मोहन विक्रमजीको तपाईँको के भन्दा भाइ नै हो के अरे उहाँहरू, दोबियाको छोराहरू चाहिँ तपाईँको के भाइ।
बुझेँ मैले।
त्यसैले पृष्ठभूमि जाने भने
भनेपछि नयाँ शक्ति भनिएकाहरूको एक ठाउँमा ल्याउन कुनै नेतृत्व त्यो उत्पादन यहीँबाट हुन्छ कि कसैबाट पठाइन्छ? अहिले तपाईँले पठाउने कुरा धेरै गर्नुभयो
अनि यस्तो छ, यो यसलाई अब आशंका मात्र नगरौँ, सबैमा आशंका नगरौँ। त्यसैले बदलिएको भू राजनीतिक तपाईँको चाहिँ परिस्थितिमा तपाईँले भनेको जस्तो दुर्गा प्रसाईजी एउटा अभियानबाट आउनु भएको छ होइन, अब उहाँको पनि एउटा मास मुभमेन्टमा त उहाँ देख्नु भएको छ नि, त्यसलाई त स्वीकार्नु पऱ्यो नि होइन।
देखिन्छ, स्वीकार्नु पर्यो।
अब जस्तो यो खालको पङ्क्ति छ, जस्तो जो राप्रपामा नहटाउने होइन, जस्तो उनीहरू नहटाउने त्यो ठुलो अनि त्यो ठुलो पङ्क्ति छ नि त, त्यो ठुलो पङ्क्ति छ र त्यसले एउटा
राप्रपामा नहटाउने, एमालेमा नहटाउने, काङ्ग्रेसमा नहटाउने, माओवादीमा नहटाउने, होइन? र विभिन्न ठाउँमा विभिन्न आकार, कुरो, प्रक्रिया, क्रिया प्रतिक्रिया सहित उपस्थिति जनाइराखेका समूहहरू एक ठाउँमा जम्मा भएका
हो जनाइरहेको, त्यसले एउटा सेन्टर खोजेको छ क्या। त्यसले के भन्दा
भने त्यसको पोल भीमराव बन्न सक्नुहुन्छ अब, होइन?
होइन त्यो यस्तो छ नि, त्यो बन्न सक्नुहुन्छ क्या, किन जस्तो उहाँ भीमराव अब एकै रातमा बन्या त होइन नि त
भने रविजीहरूको नेतृत्वमा चाहिँ संस्थाहरू चल्दैन, होइन?
होइन। यस्तो छ, रविजीको नेतृत्वमा संस्था चल्दैन कि। रविजीको नेतृत्वमा किन चल्दैन भन्दा रविजीहरू अब एउटा पार्टीहरूको तपाईँको चाहिँ असफलताको कोणबाट त्यो पृष्ठभूमिमा आउनु
भने यति जाउँ अब त्यो त्यहाँ एउटा नेतृत्व आउँछ, तर मुलुक चाहिँ यथास्थितिमा रहँदैन। तपाईँले यो अघि भन्नुभयो कम्बोडिया मोडेलमा जान्छ र राज संस्था
अनि मुलुक यथास्थितिमा रहँदैन होइन। सेनाले करेक्सन गरेर नेपाल एकीकरणको लिगेसीलाई यो सडकमा के भन्दा योगेश भट्टराईलाई राजालाई गाली गर्न लगाउने, बाबुरामलाई राजालाई गाली गर्न लगाउने, त्यही सेनाले अब बाबुरामलाई त क्लास दिनै बोलाएको छ नि सेनाको अधिकृत क्याडेटको, त तपाईँले हेर्नु होला।
म त्यहाँ आउँछु, होइन?
यता अनि यता तपाईँको कमल थापा राजाको राजा बोलाएर
मुलुक तपाईँले तिनवटा कुरा भन्नु, काङ्ग्रेस तिनवटा कुरा भन्नु, कम्युनिस्टहरू विद्या भण्डारीको नेतृत्वमा एक ठाउँमा आउँछन्, सुखै छैन।
नआइकन सुखै छैन।
काङ्ग्रेसले आफ्नो विचार परिवर्तन गर्नुपर्छ, नयाँ शक्ति भनिएकाले पोल खोजिराखेका छन्, होइन? सहित मुलुक यथास्थितिमा रहँदैन र त्यसको छाता चाहिँ राजा हुन्छन्, आउँछ भन्ने कुरा हो तपाईँको।
होइन मैले भने तपाईँ होइन, तपाईँले अन्तिमतिर भन्नु राजा विवादमा ल्याउने कुरा होइन।
ठोकुवा हेर्नु सक्नु सक्यो प्रोग्राम।
एक राजा प्रचण्डको पनि हो, ओलीको पनि हो, कमल थापाको पनि हो, तपाईँको चाहिँ के भन्दा तपाईँको पनि हो, मेरो पनि हो, होइन संस्थाको कुरा हो, एकीकरणको लिगेसीको कुरा हो।
संस्थाको कुरा गर्नु भएन तपाईँले,
राजा राख्ने हो भने विवादित रूपमा राख के होइन। यो तपाईँको के भन्छ
जनमत सङ्ग्रह पनि भन्दैछ, त्यो गर्नुहुन्छ कि हुँदैन जनमत?
होइन, जनमत सङ्ग्रह भनेको त यो त सदाको लागि सिद्ध्याउने योजना, जसले जनमत सङ्ग्रह भन्छ नि त्यो सबभन्दा ठुलो गणतन्त्रवादी हो। तपाईँले यो कुरा बुझिराख्नुहोस् है।
ल धन्यवाद, कार्यक्रममा आइदिनु त्यसका लागि।
ल तपाईँले पनि यो मलाई आफ्ना विचार राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
आदरणीय दर्शकले तपाईँहरूलाई धेरै धेरै धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।